सहकारी ठगी प्रकरणमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई मध्यरातमा पोखरा लगिएकोमा राष्ट्रिय स्वतन्त्र पार्टीको आपत्ति, हिरासतबाट डायरी गायब पारिएको आरोप। मानवाधिकार आयोगसँग रवि लामिछानेको माग, म माथि चितवन प्रहरीले गरेको अमानवीय व्यवहारको छानबिन होस्। रविलाई भेटेपछि पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले भने, राज्यले प्रतिशोध साधेर दुःख दिएको आशंका छ। सामाजिक सञ्जालबाट सञ्चारकर्मीलाई धम्क्याएका धरानका मेयर हर्क साम्पाङ विरुद्ध पत्रकार महासंघ प्रहरीमा। प्रधानमन्त्रीको चीन भ्रमण र उपनिर्वाचनको समीक्षा गर्न नेकपा एमाले बोलायो सचिवालय बैठक। बीआरआईमा ऋण सम्बन्धी सम्झौता नभएको नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको जिकिर। चिनिया राष्ट्रपति सीको प्रतिबद्धता सम्झिँदै एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको सम्बोधन। नेपाल र चीनबीच रेल सेवा सञ्चालनको तीव्र प्रतीक्षामा छौं। बीआरआई फ्रेमवर्कमा कचमच गठबन्धन नबिग्रने एमाले नेताको दावी। बीआरआईबाट भारत तर्सनु पर्दैन। पूर्व परराष्ट्र मन्त्री तथा नेकपा एमालेका सचिव रघुवीर महासेठको टिप्पणी। बीआरआई सम्झौताका औपचारिक डकुमेन्ट सार्वजनिक हुनुपर्ने राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालको माग। पोखरा र लुम्बिनीमा चीनका प्रमुख सहरबाट सिधा उडानबारे छलफल भएको नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालको भनाई। टीआरसी पदाधिकारीको सर्ट लिस्टमा परे 40 जना, 1-2 दिनमा सत्य निरूपण तथा मेलमिलाप आयोग गठन हुन सक्ने नेकपा एमालेका उपमहासचिव प्रदीप ग्यावलीको दावी। प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रप्रमुख एजेन्डा लिएर जनतामा जाने नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाको भनाई। बुढानीलकण्ठमा बस्ने गरी कांग्रेसले बोलायो केन्द्रीय कार्य सम्पादन समितिको बैठक। एमाले पनि बोलायो सचिवालय बैठक। प्रधानमन्त्री ओलीले लिए राष्ट्रपति रामचन्द्र पौडेलको स्वास्थ्य अवस्थाबारे जानकारी। युरोप जाँदै परराष्ट्र मन्त्री आर्जु राणा देउबा आईसीजेमा जलवायुको मुद्दा उठाउने। श्रम ऐन संशोधनमा लागेका छौं, श्रम मन्त्री शरद सिंह भण्डारीको भनाई। देशभर 4G सेवा विस्तारका लागि काम भइरहेको संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। विविधतापूर्ण संस्कृति र प्रकृति नेपालको पहिचान भएको पर्यटन मन्त्री बद्री प्रसाद पाण्डेको भनाई। वाइट बडी खरिद प्रकरणमा 4 जना दोषी ठहर। वाइट बडी भ्रष्टाचारमा जोडिएका अख्तियार प्रमुखमाथि विशेष अदालतको न्यायिक टिप्पणी। मोहन वैद्यको दस्तावेज सर्वसम्मत पारित, जनयुद्धबारे बाहिरी फोरममा बोल्न रोक। आइतबारदेखि देशभर मतदाता नामावली दर्ता सुरु गर्ने निर्वाचन आयोगको निर्णय। पत्रकार महासंघको निर्वाचन कार्यतालिका हेरफेर, महासंघमा सत्ता र विपक्षीको प्यानलगत उम्मेदवारी। राइड सेयरिङलाई वैधानिकता दिने गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेको भनाई। सानो गौचरण रंगशालाको अनुगमनमा उपप्रमुख डंगोल कम गुणस्तरको बालुवा भेटिएपछि प्रयोगमा रोक। 84 करोडको हतियार खरिद गर्ने प्रहरीको प्रस्ताव अलपत्र। सुदूरपश्चिम महोत्सव आजदेखि हुने, उद्योग मन्त्री भण्डारीले उद्घाटन गर्दै। सामाजिक सञ्जालबाट चरित्र हत्या गरेको आरोपमा 3 जना पक्राउ। निर्माण सिजनमै बढ्यो सिमेन्ट र छडको भाउ। निर्माण सामग्रीको मूल्य बढेपछि विभागले देखायो चासो। ललितपुरमा स्वाइन फिभर संक्रमणका कारण 200 भन्दा धेरै बङ्गुर मरे। पूर्व पश्चिम महेन्द्र राजमार्गमा विद्युतीय गाडीको चार्जिङ स्टेशन निर्माण। अन्डाको मूल्य बढ्यो, धेरै कर तिर्ने करदातालाई परिसंघद्वारा सम्मान। अन्तर्राष्ट्रिय खबरमा युरोपेली उपग्रह बोक्ने रकेट भारतद्वारा सफलतापूर्वक प्रक्षेपण। कंगोमा अज्ञात रोगबाट 71 जनाको मृत्यु। न्युजिल्यान्डको हिमालमा बेपत्ता भएका 3 आरोहीको मृत्यु। खेल खबरमा जारी नेपाल प्रिमियर लिगमा पोखराको उत्कृष्ट पुनरागमन, ओपनर हाबी हुँदा लुम्बिनी 10 विकेटले पराजित। कर्णालीको पहिलो जित, चितवनको रोकियो जितको श्रृङ्खला। एनपीएलमा शतक बनाउने पहिलो खेलाडी बने आन्द्रेस गौस। र 10औं राष्ट्रिय खेलकुद चैत्र 23 गतेदेखि हुने। र आजको हेल्थ टिप्समा रहनेछ चिसो बढिरहेको समयमा विज्ञहरूको सुझाव, रुगाखोकी लाग्दैमा जथाभावी औषधि खानु हुँदैन, यस सम्बन्धी विशेष जानकारी। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2081 मङ्सिर 22 गते शनिबार, नेपाल सम्बत 1145 सन् 2024 डिसेम्बर 7 तारिक, मङ्सिर शुक्ल पक्षको षष्ठी तिथि। आज अन्तर्राष्ट्रिय नागरिक उड्डयन दिवस पनि। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौं। सहकारी ठगी प्रकरणमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई मध्यरात पोखरा लगिएकोमा रासोपाको आपत्ति र हिरासतबाट डायरी गायब पारिएको आरोप सम्बन्धी प्रसंगबाट। राष्ट्रिय स्वतन्त्र पार्टीले सभापति रवि लामिछानेलाई रातारात चितवनबाट पोखरा ल्याइएको घटनाप्रति आपत्ति जनाएको छ। प्रवक्ता मनिष झाले विज्ञप्ति जारी गर्दै सभापति लामिछानेलाई दिनभर चितवन जिल्ला सरकारी वकिलको कार्यालयमा बयान गराई राति सुतिरहेको बेलामा अचानक उठाई मध्यरातमा चितवनबाट सडक मार्ग हुँदै राति 3 बजे पोखरा पुर्याइएको घटनाप्रति चर्को असन्तुष्टि जनाएका छन्। यो घटना सरकारको प्रत्यक्ष निर्देशनमा भएको सूचनाहरू प्रहरी सूत्रबाट प्राप्त भएको रासोपाको दावी छ। विज्ञप्तिमा भनिएको छ, सरकारको यो कदम राज्य संयन्त्रको दुरुपयोग गरी एक प्रतिस्पर्धी राजनीतिक दलको नेतालाई विभिन्न बहानामा यातना दिने अमानवीय, अपमानजनक तथा गैर न्यायिक चाल हो। यसैबीच सभापति लामिछानेको निजी डायरी हिरासतबाटै गायब गरिएको छ। हामी यसको घोर भर्सना गर्दछौं। सरकारको यो कर्मले नागरिकको नैसर्गिक मानवाधिकार हनन गरेको छ। यो निर्मम कदमको औचित्य राज्यले पुष्टि गर्नुपर्नेछ। यसतर्फ राष्ट्रिय मानवाधिकार आयोग एवं सम्पूर्ण राष्ट्रिय अन्तर्राष्ट्रिय मानवाधिकार कर्मी तथा मानवाधिकारवादी संघ संस्थाहरूको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छौं। रवि लामिछाने कसुरदार नभई एक आरोपित भएको भन्दै सरकारको कानूनी प्रक्रियामा साथ दिएर उनले नागरिक कर्तव्य निर्वाह गरिरहेको उल्लेख गरेको छ। जनप्रतिनिधिलाई अपराधी जस्तो प्रचार गरिनुका साथै त्यस्तै व्यवहार देखाइनु नेपालको संविधान विरुद्ध भएको विज्ञप्तिमा जनाइएको छ। अनुसन्धानमा साथ दिइरहेको एक लोकप्रिय जनप्रतिनिधिलाई अपराधी जस्तो गरी प्रचार गरिनुका साथै सोही स्तरको व्यवहार हुनु नेपालको संविधानको धारा 18, धारा 22 तथा मुलुकी अपराध संहिता 2074 को दफा 167 एवं यातना र अन्य क्रूर, अमानवीय वा अपमानजनक व्यवहार वा सजाय विरुद्धको महासन्धि 1984 विपरीत समेत रहेको तर्फ सम्बन्धित सबैलाई सचेत गराउँछौं। अत यस घटनाका दोषीमाथि उल्लेखित कानूनी प्रावधान बमोजिम कारबाही गर्न जोरदार माग गर्दछौं, विज्ञप्तिमा भनिएको छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय निकायहरूबाट सूक्ष्म रूपमा नियालिरहेको परिप्रेक्ष्यमा राज्य संयन्त्र, रासोपा र सभापति विरुद्ध षड्यन्त्र रूपमा सक्रिय रहेको थप स्पष्ट बनाएको रासोपाको ठहर छ। सांसद रवि लामिछानेका माध्यमबाट 2/3 दम्बमा नेपालमा लोकतान्त्रिक व्यवस्थालाई दलीय कुशासनको पन्जामा पार्न राज्य सत्ता उद्धत रहेको छ। तसर्थ राज्यको न्यायिक पद्धति, कानूनी शासन र लोकतान्त्रिक अधिकारको रक्षार्थ सक्रिय रहन सम्पूर्ण न्यायप्रेमी जनसमुदायमा हार्दिक अपील गर्दछौं, विज्ञप्तिमा भनिएको छ। प्रहरी हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई राष्ट्रिय मानवाधिकार आयोगका प्रतिनिधिले भेटेका छन्। जिल्ला प्रहरी कार्यालय कास्कीमा पुगेर आयोगको पोखरा क्षेत्रीय कार्यालयकी निर्देशक नितु गर्तौला सहितको टोलीले लामिछानेसँग भेटेको हो। आयोगको प्रतिनिधिसँगको भेटमा रविले आफूलाई अमानवीय रूपमा मध्यरातमा उठाएर चितवनबाट कास्की ल्याइएको गुनासो पोखे। यस विषयमा आयोगले छानबिन गर्नुपर्ने माग पनि उनले राखेका छन्। मानवाधिकार आयोगका प्रतिनिधिसँग रविको भनाइ थियो, मलाई सान्त्वना चाहिएको होइन, घटनाको छानबिन हुनुपर्छ। मलाई चितवनबाट कास्की ल्याउने क्रममा जुन हरकत गरियो त्यसको सत्य तथ्य आयोगले छानबिन गराओस्। रविले आफ्नो स्वास्थ्य स्थिति ठिक नरहेको बताउँदा बताउँदै मध्यरातमा जबरजस्ती उठाइएको बताए। आफूलाई उठाउन आएका प्रहरीमध्ये एकजनाले मादक पदार्थ सेवन गरेको उनको दावी थियो। पहिले मेरो स्वास्थ्य परीक्षण गराइयोस्, यदि स्वस्थ ठहर भएमा अहिले जान पनि मलाई आपत्ति छैन भनेर याचना गर्दा पनि प्रहरीले मानेनन्। रविको भनाई उद्धृत गर्दै रासोपाका केन्द्रीय सदस्य दीपक बोहराले भने, चितवनबाट कास्की ल्याएपछि ब्लड प्रेसर जाँच गर्दा 180/90 पाइएको उनको भनाइ छ। आयोगकी निर्देशक गर्तौलाले लामिछानेको अवस्था बुझ्नका लागि हिरासतमा आएर भेटेको बताइन्। उनले भनिन्, हामी अनुगमनका लागि आएका हौं, सबै सूचनाहरू सङ्कलन गरेका छौं, यसै आधारमा अब केन्द्रीय कार्यालयमा रिपोर्टिङ गर्नेछु। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले रासोपा सभापति रवि लामिछानेलाई अनेक काण्ड लगाएर दुःख दिएकोमा आफूलाई अस्वाभाविक लागेको बताएका छन्। कास्की जिल्ला प्रहरी कार्यालयको हिरासतमा रहेका लामिछानेलाई शुक्रबार बिहान भेटेर फर्कने क्रममा डाक्टर भट्टराईले राज्यले रविमाथि राजनैतिक प्रतिशोध साधेको हो कि भन्ने आशंका लागेको समेत बताए। विभिन्न ढंगले एकपछि अर्को गरेर दुःख दिने काम भइराखेको छ, यो अलि अस्वाभाविक र अन्यायपूर्ण भयो भनेर मैले आफ्नो ऐक्यबद्धता जनाउन यहाँ आएको हुँ, उनले भनेका छन्। थिति र विधि विपरीत काम गर्दै आएका धरानका मेयर हर्क साम्पाङ विरुद्ध प्रहरीमा उजुरी परेको छ। उनको कामका विषयमा समाचार लेखेका पत्रकारलाई सामाजिक सञ्जाल मार्फत धम्की दिएका मेयर साम्पाङ विरुद्ध इलाका प्रहरी कार्यालयमा धरानमा उजुरी परेको हो। पत्रकार महासंघ सुनसरीको भेलापछि नेपाल पत्रकार महासंघ सुनसरी जिल्ला अध्यक्ष जनक ऋषि राई र केन्द्रीय पार्षद गोपाल दाहालले शान्ति सुरक्षासहित आवश्यक कारबाहीको माग गर्दै प्रहरी कार्यालयमा उजुरी दिएका हुन्। प्रहरीले उजुरी भने दर्ता गरेको छैन। 2 दिन अघि साम्पाङले सामाजिक सञ्जाल मार्फत पत्रकार महासंघ सुनसरीका अध्यक्ष जनक ऋषि राई र पत्रकार दाहाललाई धम्की दिएका थिए। उनले आफू नियमित रूपमा भेला जाने पसलमा बिहिबार उपस्थित हुन आदेश समेत दिएका थिए। उनको अभिव्यक्तिले आफूहरू असुरक्षित भएको भन्दै पत्रकारहरूले सुरक्षाको माग समेत गरेका छन्। उजुरीमा सामाजिक सञ्जालमा धम्कीपूर्ण कमेन्ट गर्नेहरू लेखक राईसहित दर्जनौं व्यक्तिलाई तत्काल कारबाही गर्न पनि माग गरिएको छ। दाहालले खोज पत्रकारिता केन्द्रका लागि हर्क साम्पाङको मनमौजी शासन व्यथितिको दलदलमा धरान शीर्षकको समाचार लेखेका थिए। सो समाचार हिमालय खबर .com मङ्सिर 14 गते प्रकाशित भएको थियो। सोही समाचारप्रति लक्षित गर्दै प्रमुख साम्पाङले तथानाम गालीगलौज र अपशब्द प्रयोग गरी चोर फटाहा, तेरो पत्रकारिताको अन्त्य गर्छु, त मुलाको यसरी बेइज्जत गर्छु कि शिर ठाडो पारेर नेपालमा हिँड्न नसक्ने पारिदिन्छु भनी सामाजिक सञ्जाल मार्फत धम्की दिएका थिए। समाचार लेखेका पत्रकारलाई चिया पसलमा हाजिर हुन धम्की दिएका साम्पाङले बिहिबार पत्रकार सम्मेलन गरेर अदालतलाई समेत चुनौती दिएका छन्। उनले आफूले राम्रो काम गर्न खोज्दा पनि अदालत र प्रहरीले भाँजो हालेको भन्दै आक्रोश पोखेका छन्। उनले भने, कानुन हामीले बनाउने हो, जनताले छानेको प्रतिनिधि म हो, हामीलाई चाहिने कानुन मैले बनाउने हो, के को कानुन? उनले उपमेयरले आफूलाई शुभ यात्रा समेत नभनेकाले वडाध्यक्षलाई कार्यवाहक मेयर दिएको बताए। उनले पत्रकार सम्मेलनमा भने, शुभ यात्रा भन्नु पर्दैन, शुभ यात्रा समेत नभन्नेलाई के को कार्यवाहक? मेयर साम्पाङले तिहारका बेला बेलायत भ्रमणमा जाँदा वडाध्यक्षलाई कार्यवाहक दिएका थिए। उनले वडाध्यक्षलाई कार्यवाहक दिएको विषयमा उपमेयर आइन्द्र विक्रम बेगा उच्च अदालत रिट लिएर गएका थिए। बेगाको रिटमा सुनवाई गर्दै अन्तरिम आदेश जारी गरेको थियो। सो विषयमा समेत साम्पाङले आक्रोश व्यक्त गरेका छन्। युट्युबरहरू भेला पारेर मेयर साम्पाङले पत्रकारहरूलाई तथानाम गाली समेत गरेका छन्। उनले पत्रकार र अदालतलाई गाली गरेको भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल बनेको छ। सत्तारूढ दल नेकपा एमाले सचिवालय बैठक बोलाएको छ। 25 गते पार्टी कार्यालय च्यासलमा अपराह्न 4 बजे बस्ने गरी बैठक बोलाइएको प्रसार विभाग प्रमुख राजेन्द्र गौतमले बताए। बैठकमा पार्टी अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण, स्थानीय तह उपनिर्वाचनको समीक्षा, पछिल्लो राजनैतिक घटनाक्रम र पार्टीको आन्तरिक कार्यक्रमबारे छलफल गर्नको लागि बैठक बस्न लागेको उनले बताएका छन्। नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको बेला बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआईमा ऋण सम्बन्धी सम्झौता नभएको दावी गरेका छन्। विराटनगर विमानस्थलमा शुक्रबार सञ्चारकर्मीहरूसँग कुरा गर्दै सभापति देउवाले बीआरआई अन्तर्गतका योजना नेपालको पूर्वाधार क्षेत्रमा महत्वपूर्ण हुने भन्दै ऋण सम्बन्धी सम्झौता नभएको बताएका हुन्। बीआरआई फ्रेमवर्कमा हस्ताक्षर भएसँगै सरकारको नेतृत्वकर्ता दल नेकपा एमाले उत्साहित भएको छ भने कांग्रेसमा अन्यल देखिएको छ। नेपाली कांग्रेसका केही नेताहरूले असन्तुष्टि जनाउन थालेका छन्, तर चीनमा सहमतिमै भाषा परिवर्तन गरेको र ऋण सम्बन्धी सम्झौता नभएको सभापति देउवाले बताएका छन्। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले चीनले आधुनिक विज्ञान र प्रविधिमा आधारित नवप्रवर्तनलाई निरन्तरको सुधार र खुल्लापनको केन्द्रमा राखेको बताएका छन्। चीनको ग्वाङझौमा आयोजित अन्डरस्ट्यान्डिङ चाइना कन्फरेन्सको 8औं श्रृङ्खलाको प्लेनरी सेसनमा बोल्दै चीनले शिक्षा, दिगो विकास र प्राविधिक प्रगतिलाई अघि बढाएर चीनले नवप्रवर्तनमा आफूलाई विश्वको सर्वोत्कृष्ट मुलुकको रूपमा आफ्नो स्थिति सुदृढ गर्दै लगेको बताए। उनले भने चीनको सुधार र आधुनिकीकरणको मार्ग केवल आर्थिक सूचकाङ्कहरूका बारेमा मात्र केन्द्रित छैन, यो त भविष्यमा आउन सक्ने यावत चुनौतीहरूलाई सामना गर्न सक्ने सन्तुलित र समावेशी समाज सिर्जना गर्ने मार्ग पनि हो। खुल्लापन र सुधारलाई अँगालेर चीन विश्वलाई योगदान दिन सक्ने मुलुकको रूपमा अगाडि बढिरहेको छ। चीनले अन्य साझेदार मुलुकहरूसँगको व्यापार, लगानी र सहयोगका लागि विशाल अवसरहरू समेत प्रस्ताव गरिरहेको छ, जसले गर्दा प्रगतिका लाभहरू चिनिया जनतासँग र विश्वभरका जनतासँग व्यापक रूपमा बाँड्दै विश्वभरका जनताहरूको साझा भविष्यको सुनिश्चितताको दिशातर्फ अगाडि बढिरहेको छ। उनले बीआरआईले मात्र 10 वर्षको अवधिमा 150 भन्दा बढी देशहरूसँग 3000 भन्दा बढी सम्झौताहरू गरेको भन्दै 1 ट्रिलियन डलर भन्दा बढी लगानी मार्फत विभिन्न देशहरू र क्षेत्रहरूको विश्वव्यापी आर्थिक एकीकरणलाई प्रवर्धन गरिरहेको बताए। उनले भने चीनको यो बढ्दो विश्वव्यापी प्रभावले पश्चिमी साम्राज्यवादी शक्तिहरूको चौतर्फी शोषणमा आधारित प्रभुत्वलाई चुनौती दिइरहेको छ। चीनको यस्ता वैश्विक पहल कदमीले विभिन्न मुलुकहरूलाई आफ्नो आवश्यकता र क्षमताका आधारमा स्वतन्त्र ढंगले आफ्नै मौलिक विकास मार्गहरू निर्माण गर्न बलियो आधार समेत निर्माण गरेको छ। साथै चीनको यो पहल कदमीले ग्लोबल साउथलाई सुदृढ बनाउन, विकास र विस्तार गर्न महत्वपूर्ण भूमिका खेलिरहेको छ। चीनको नेतृत्वमा अगाडि बढेको नयाँ विकास बैंक, एसियन पूर्वाधार लगानी बैंक, सांघाई सहयोग संगठन र बीआरआई जस्ता संगठनहरूले ग्लोबल साउथलाई व्यापक रूपमा सुदृढ गरिरहेको बताए। उनले सन् 2019मा राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणका क्रममा भएका प्रतिबद्धताहरूलाई स्मरण गरे। उनले भने सीले भ्रमणका क्रममा भन्नुभएको थियो, अब चीन र नेपालको बीचमा ट्रान्स हिमालयन कनेक्टिभिटी निर्माण गर्नुपर्दछ, ट्रान्स रेलवे विकास गर्नुपर्दछ र नेपाललाई एक भूपरिवेष्टित मुलुकबाट भूजडित मुलुकको रूपमा रूपान्तरण गर्नुपर्दछ। राष्ट्रपति सी जिनपिङको यो एउटा दूरगामी, गहिरो र महत्त्वपूर्ण प्रतिबद्धता थियो। यदि नेपाल र चीनबीच रेल सेवा सुचारू गर्न सकियो भने यी दुई विशाल जनसङ्ख्या भएका क्षेत्रहरूबीचको आपसी कनेक्टिभिटीमा गुणात्मक विकास ल्याउने र विकासको पहल कदमीले विश्व अर्थतन्त्रमा समेत महत्त्वपूर्ण प्रभाव पार्ने कुरामा कुनै शङ्का छैन। तसर्थ हामी समस्त नेपालीहरू यो विराट सम्भावना कहिले यथार्थमा परिणत हुन्छ भनेर तीव्र प्रतीक्षा गरिरहेका छौँ। नेपाल र चीनबीच बेल्ट एन्ड रोड सहकार्य फ्रेमवर्कमा हस्ताक्षर भएसँगै सरकारको नेतृत्वकर्ता दल नेकपा एमाले उत्साहित हुँदा अर्को सत्तारूढ दल नेपाली काङ्ग्रेसमा अन्यल र कचमच उत्पन्न भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणमा जानुअघि काङ्ग्रेस र एमाले बीच भएको बीआरआई बारेको सहमतिको प्रस्ताव संशोधन गरेर बेजिङमा सम्झौता भएपछि सत्तारूढ दल काङ्ग्रेसभित्र केही अन्यल र कचमच जस्तो देखिएको हो। यही कचमचले सत्ता गठबन्धन नै तलमाथि हुने हो कि भन्ने आशंका समेत हुन थालेको छ। काङ्ग्रेसभित्र बीआरआई अन्तर्गतका परियोजनाहरू अनुदानमा पाए स्वीकार्ने तर ऋण नस्वीकार्ने भन्ने मत छ। तर नेपालका दुई सत्तारूढ दलबीचको सहमतिमा भाषा संशोधन गर्दै बेजिङमा बीआरआई फ्रेमवर्कमा हस्ताक्षर भएको थियो। यस विषयमा नेपाली काङ्ग्रेसका नेताहरूले असन्तुष्टि जनाउँदै आएका छन्। यद्यपि उनीहरूले खुलेर बोल्न सकेका छैनन्। काङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्काले बीआरआई सम्झौताबारे पार्टी बैठकमा छलफल भएपछि मात्र प्रष्ट धारणा सार्वजनिक गर्ने बताए। उनले बीआरआई बारे चीनमा भएको सहमतिको विस्तृतमा अध्ययन भइरहेको भन्दै यसबारेमा व्यक्तिको धारणा भन्दा पनि संस्थागत धारणा महत्त्वपूर्ण हुने भएकाले अहिले नै आफू केही बोल्ने पक्षमा नरहेको प्रतिक्रिया दिए। बीआरआई फ्रेमवर्कमा राखिएका शब्द संशोधनबारे कुराहरू भइरहेको छ तर विस्तृतमा हुन पाएको छैन, खड्काले भने। हामीले मङ्सिर 24 गते केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाएका छौँ। त्यसपछि पार्टीको आधिकारिक धारणा तय हुन्छ। यसअघि काङ्ग्रेसले पार्टी बैठकबाटै बीआरआई परियोजना ऋणमा नस्वीकार्ने निर्णय गरेको थियो। सोमबार चीन भ्रमणमा गएका प्रधानमन्त्री केपी शर्मा ओली बिहिबार स्वदेश फर्किए लगत्तै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा चीनसँगको सम्झौतामा ऋणको कुरा कहीँ कतै उल्लेख नभएको बताए। आफूले चीन जानु अघि नै ऋण लिन सक्ने अवस्था नभएको भनिसकेको भनेर उनले डिफेन्स गरेका थिए। बीआरआई बारे काङ्ग्रेसका केही नेताले असन्तुष्टि जनाएको बुझेका प्रधानमन्त्री ओलीले बिहिबार साँझ 3 सदस्यीय कार्यदलको बैठक बस्न लगाएर समान धारणा बनाउन सुझाव दिएका थिए। सोही अनुसार बालुवाटारमै एमाले नेता विष्णु रिजाल, डाक्टर युवराज खतिवड़ा र काङ्ग्रेस महामन्त्री गगन थापा रहेको कार्यदलको बैठक बसेको थियो। यद्यपि कार्यदलको बैठकमा प्रधानमन्त्री ओली भने अनुपस्थित थिए। त्यसपछि प्रधानमन्त्री ओलीले बालुवाटारमै काङ्ग्रेस सभापति शेरबहादुर देउवा लगायतका नेताहरूसँग कुराकानी गरेका थिए। अनुदानमा आधारित परियोजना मात्रै स्वीकार गर्ने गरी नेपालमा बनेको सहकार्य फ्रेमवर्कमा हस्ताक्षर गर्ने सत्तारूढ दुई दलको साझा सहमति बोकेर प्रधानमन्त्री ओली चीन गए पनि चिनिया पक्ष अनुदानमा आधारित परियोजना मात्रै रहने गरी हस्ताक्षर गर्न तयार नभएपछि एड फाइनान्सिङ शब्द राखेर नेपाल चीनबीच हस्ताक्षर भएको थियो। दुई पक्षबीच भएको सम्झौतामा technical support and aid financing modality शब्दावली राखिएको छ। ऋण र अनुदान दुवै अर्थ लाग्ने एड फाइनान्सिङ मोडालिटी उल्लेख गरिएको भनेर काङ्ग्रेसका केही नेता असन्तुष्ट छन्। त्यसमध्येका एक डाक्टर प्रकाश शरण महत विस्तृतमा कुराकानी हुन नपाएको भन्दै एड फाइनान्सिङ भनेर लेखेको भन्ने आफूलाई जानकारी आएको बताए। उनले एमओयु गर्दाकै अवस्थामा बीआरआई पुगेको टिप्पणी समेत गरे। पुरानै स्थितिमा पुग्यो, एमओयु लेख्दा पनि हामीले यो र ऊ भनेका थिएनौँ, अहिले पनि त्यही स्थिति भयो उनले भने। अब प्रोजेक्ट एग्रिमेन्ट हुँदा फेरि लोन फाइनान्सिङ गर्ने कि ग्रान्ट फाइनान्सिङ गर्ने भनेर प्रोजेक्ट वाइज निर्णय गर्नुपर्ने हुन्छ। काङ्ग्रेसको अडान विपरीत भएको सम्झौताले सत्ता गठबन्धनमा असर गर्ने देखियो नि भन्ने प्रश्नमा महतले भने त्यसबारेमा नेताहरूसँग कुरा गर्न पाएको छैन। एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले दुई दलको सहमतिमै बीआरआई फ्रेमवर्कमा सहमति भएकाले यही कारण सत्ता गठबन्धनमा कुनै गडबड हुन्छ कि भन्ने आशंका गर्न नहुने बताए। पहिलो कुरा बीआरआईमा जे भयो समझदारीकै आधारमा भएको हो, नेता पोखरेलले भने। बीआरआई फ्रेमवर्क सम्झौतालाई माइलस्टोनका रूपमा लिनुपर्ने भन्दै पोखरेलले कसैले असन्तुष्टि जनाउनु पर्ने कारण नरहेको बताए। कतिपय ठाउँमा अनुदान समेत विषाक्त हुनेतर्फ ध्यान दिन जरुरी रहेको पोखरेलको भनाइ छ। एमालेका अर्का नेता राजन भट्टराईले पनि बीआरआई फ्रेमवर्क सम्झौतापछि काङ्ग्रेसभित्र संशय जस्तो देखिए तापनि सत्ता गठबन्धनलाई त्यसले कुनै असर नगर्ने बताए। काङ्ग्रेसभित्र अलिअलि संशय जस्तो देखिएको छ, तर काङ्ग्रेस ठूलो पार्टी भएकाले पनि पार्टीभित्र अनेक मत हुनु स्वाभाविक हो भट्टराईले भने, तर नेतृत्वसँग कुराकानी र सहमति भएर गरिएको छ। उनले पार्टी सभापति शेरबहादुर देउवाकै पत्नी समेत रहेकी परराष्ट्र मन्त्री आर्जु राणा देउवाकै पहलमा सहमति भएको दावी गरे। यस्तो अवस्थामा शङ्का आशंका गर्नुपर्ने कारण नभएको भन्दै शङ्का गर्नु भनेको अस्थिरतालाई साथ दिनु मात्र भएको भट्टराईले बताए। अन्यल हुने समाचार आइरहनु र अलमल भइरहोस् भन्ने मात्र हो, गठबन्धन वा निर्णायक प्रक्रियामा त्यसले कुनै पनि असर गर्दैन भट्टराईले भने।
उनले कांग्रेसका नेताहरूले समेत यो कुरा बुझेको भन्दै बीआरआई फ्रेमवर्कमा भएको भाषाले दुवैतर्फको प्रतिनिधित्व गरेको दावी गरे। भट्टराईले अहिले ऋण नलिने भन्दै नेपालका लागि ऋण प्राथमिकतामा नभएको दोहोर्याए। अहिले हामी ऋण लिँदैनौँ, हाम्रा लागि ऋण प्राथमिकता होइन। भोलि आयोजनाहरू प्राथमिकतामा पर्दा त्यति बेलाकै सन्दर्भ छलफल गरेर हामीले धान्न सक्ने गरी टुङ्ग्याउने हो, डाक्टर भट्टराईले भनेका छन्। पूर्व परराष्ट्र मन्त्री तथा नेकपा एमालेका सचिव रघुवीर महासेठले चीन सरकारसँग नेपालले बेल्ट एन्ड रोड सहकार्य फ्रेमवर्क बीआरआईमा हस्ताक्षर गर्दा भारतले आपत्ति जनाउन नहुने बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित एक अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उनले बीआरआई परियोजनाबाट नेपालको विकास हुँदा भारतले पनि लाभ लिन सक्ने बताए। बीआरआईबाट भारत तर्सनुपर्ने काम छैन, नेपालमा कनेक्टिभिटीको विकास भयो भने नेपालको बाटो भारतले प्रयोग गर्न मिल्दैन र उनले भने नेपालले जसरी रेल बनाएका छौँ, काठमाडौँ केरुङ र काठमाडौँ रक्सौल उहाँहरू नै सहयोगी हुनुहुन्थ्यो, हाम्रो पालामा सम्झौता भएको हो। त्यो रेल बन्यो भने भारतले महिना दिन लगाएर सामान ल्याउँछ। साथै उनले केरुङ काठमाडौँ र काठमाडौँ रक्सौल रेल बन्दै गर्दा सबैभन्दा बढी फाइदा भारतलाई हुने दावी समेत गरे। केरुङ काठमाडौँ र काठमाडौँ रक्सौल रेल तथा सडक पूर्वाधार बन्दा चीनबाट भारतले महिना दिन लगाएर ल्याउने सामान एक दिनमा भारत पुर्याउन सक्ने बताए। नेपाल चीन रेल र सडक मार्ग बन्दा एक दिनमा चीनबाट भारत पुग्छ, त्यसैले भारत पनि बीआरआईबाट तर्सनु हुँदैन। नेपालमा के भइरहेको छ? नेपालमा हामी बीआरआई होस् वा अन्य कुनै परियोजना होस्, भारत विरोधी भावनाले प्रेरित योजना स्वीकार गर्दैनौँ, तर बीआरआई फ्रेमवर्क परियोजना त्यस्तो छैन, उनले भने। नेपाल सरकारले चीनसँग बीआरआई परियोजनामा हस्ताक्षर गरेसँगै विकासको ढोका खुलेको उनको दावी थियो। बीआरआई फ्रेमवर्कमा बन्ने सडक पूर्वाधारहरूमा अझै ओलाङचुङ गोला, तमोर लगायतका आयोजनाहरू समावेश गरिन बाँकी रहेको उनले बताए। उनले बीआरआई भित्र ऋण र सहयोग केही पनि नपर्ने उनले दावी गरे। आफू परराष्ट्र मन्त्री हुँदा बीआरआईको विषयमा अध्ययन गर्दा कतै पनि ऋण र सहायता उल्लेख नभएको दावी उनले गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद एवं विदेश विभाग प्रमुख शिशिर खनालले बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआईका औपचारिक डकुमेन्टहरू सार्वजनिक गर्न आग्रह गरेका छन्। शुक्रबार काठमाडौँमा आयोजित एक अन्तर्क्रिया कार्यक्रममा बोल्ने क्रममा उनले औपचारिक डकुमेन्टहरू सार्वजनिक नगर्नुले ऋण हो वा अनुदान भन्नेमा आम नागरिकमा आशंका पैदा भएको जिकिर गरे। बीआरआईको डकुमेन्ट पनि एउटा सांसदको रूपमा हेर्न पाएको छैन। हामीले सम्झौता गरेको डकुमेन्ट पनि सार्वजनिक भइसकेको छैन। सांसद खनालले भने सरकारको नेतृत्व गर्ने राजनीतिक दलहरूले अर्थात् सरकारले सम्झौता भएका डकुमेन्टहरू सार्वजनिक गर्नुपर्छ, किनभने जति गुमराहमा राख्छौं त्यति नै गर्नै नहुने सम्झौता पो गरे कि भन्ने आशंका कायम रहन्छ। साथै उनले वर्तमान सरकारले छिमेकी राष्ट्रहरूसँग गर्ने सन्धि सम्झौताका विषयहरूलाई गिजोलिरहेको आरोप समेत लगाए। हामीले अन्तर्राष्ट्रिय सन्धि सम्झौता, विशेष गरी दुई पक्षीय सन्धि सम्झौता, मित्र राष्ट्रहरूसँग गर्ने, छिमेकी मित्र राष्ट्रहरूसँग गर्ने सन्धि सम्झौतालाई गिजोलिरहेका छौँ, खनालले भने। छिमेकी राष्ट्रसँग हचुवामा दृष्टिकोणहरू बनाउँदा सही कुरा नागरिकले नपाउने गरेको गुनासो उनले गरेका छन्। सम्झौता अत्यन्त ठिक हो, अर्को होइन, त्यहाँ भएका सबै कुरा बेठिक हुन् भन्ने भाष्य निर्माणमा लागेको देखिन्छ। त्यो बीचको तथ्यमा बसेर हाम्रा धारणाहरू बन्नुपर्छ, त्यो बन्न सकेको छैन, सांसद खनालको भनाइ छ। सांसद खनालले परराष्ट्र नीतिलाई दलीयकरणको जालोमा लैजान खोजेको कुरा प्रधानमन्त्री ओलीको चीन भ्रमण अघिका गतिविधिले देखाएको आरोप लगाए। परराष्ट्र मन्त्रालयको औपचारिक संयन्त्रहरू बलियो बन्नुको सट्टा दुई दलीय संयन्त्रहरूबाट परराष्ट्र नीति कस्तो हुने, के डकुमेन्टमा हस्ताक्षर गर्ने काम भएको भन्दै उनले आपत्ति समेत जनाए। परराष्ट्र नीतिलाई पनि अलिकति बढी दलीयकरणको जालोमा लैजान खोजेको जस्तो देखिन्छ। परराष्ट्र मन्त्रालयको औपचारिक संयन्त्रहरू बलियो बन्नुको सट्टा दुई दलीय संयन्त्रहरूबाट हामीलाई चाहिने परराष्ट्र नीति कस्तो हुने, के डकुमेन्ट साइन गर्ने भन्ने outside of foreign ministry portfolio बाहिर बसेर बन्यो र त्यसलाई पछि परराष्ट्र मन्त्रालयले इन्डोर्स मात्रै गरेको जस्तो देखियो, खनालले भनेका छन्। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले पोखरा र लुम्बिनी अन्तर्राष्ट्रिय विमानस्थलमा चीनका प्रमुख सहरबाट सिधा उडान गर्ने बारे प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणका बेलामा छलफल भएको दावी गरेका छन्। शुक्रबार काठमाडौँमा आयोजित अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उनले यस्तो बताएका हुन्। अध्यक्ष ढकाल प्रधानमन्त्री ओलीको भ्रमण दलका सदस्य पनि थिए। पोखरा र लुम्बिनी अन्तर्राष्ट्रिय विमानस्थलमा चीनका प्रमुख सहरबाट सिधा उडानका लागि पनि हामीले आग्रह गरेका छौँ, उनले भने। साथै उनले प्रधानमन्त्रीको चीन भ्रमण नेपालमा लगानीका लागि राम्रो वातावरण बनेको सन्देश प्रवाहका लागि सफल भएको जिकिर गरे। भ्रमणका क्रममा निजी क्षेत्रले लगानीको सम्भावनाको क्षेत्र, विद्यमान कानून र निजी क्षेत्रले लिने पहल कदमीका बारेमा चीनका व्यवसायीलाई जानकारी गराउने राम्रो अवसर रह्यो, ढकालले भनेका छन्।
संक्रमणकालीन न्याय टीआरसी सम्बन्धी दुई आयोगको पदाधिकारीका लागि 40 जनाको नाम सर्टलिस्टमा परेको छ। संक्रमणकालीन न्याय सम्बन्धी दुई आयोगका लागि नाम सिफारिस गर्न गठन भएको पदाधिकारी सिफारिस समिति सर्च कमिटिले अध्यक्षमा 8 जना र सदस्यमा 32 जनाको नाम तय गरेको हो। सर्च कमिटिका प्रवक्ता खम्ब बहादुर खातीका अनुसार उनीहरू विरुद्ध 5 दिनको उजुरी आह्वान भएको छ। उजुरी दिने दाबी विरोध गर्ने समय 5 दिन दिएको छ। त्यसपछि 3 दिन उहाँहरूको प्रस्तुतिकरण हुन्छ। त्यस आधारमा यही मङ्सिर 30 गतेसम्म आयोगमा पदाधिकारी सिफारिस गर्ने तयारी गरिएको छ, प्रवक्ता खातीले भने। सर्च कमिटिलाई दिएको समय पुस 2 गते सकिनेछ। त्यस अगाडि नै काम सकाउने कमिटिको तयारी छ। प्रवक्ता खातीका अनुसार दुई आयोगको अध्यक्षका लागि 8 जनाको नाम सर्टलिस्टमा परेको छ, जसमा दिल्लीराज आचार्य, अच्युत प्रसाद भण्डारी, विजय सिजापति, विश्वराज कोइराला, सुदीप पाठक, महेश थापा, शेरबहादुर केसी र काशीराज दाहाल छन्। आयोगको पदाधिकारीमा 156 जनाले आवेदन दिएका थिए। नेपाल कम्युनिस्ट पार्टी एमालेका उपमहासचिव प्रदीप ग्यावलीले सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग गठनको अन्तिम तयारीमा सरकार रहेको बताएका छन्। प्रेस चौतारी नेपाल जिल्ला शाखा म्याग्दीले शुक्रबार बेनीमा आयोजना गरेको पत्रकार भेटमा नेता ग्यावलीले राजनीतिक सहमतिको आधारमा निर्माण भएको सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिको छानबिन सम्बन्धी ऐन कार्यान्वयनका लागि आयोगको पदाधिकारी चयनको प्रक्रिया अन्तिम चरणमा पुगेको जानकारी दिए। सिफारिस समितिले आयोगका पदाधिकारीको छनौट गरेर सूची सार्वजनिक गर्नेछ। उनले भने, एक दुई दिनमा आयोग गठन गर्ने सरकारको तयारी छ। आयोग गठन भएपछि 20 वर्षदेखि थन्किएर रहेका शान्ति प्रक्रियाका बाँकी कामले पूर्णता पाउने र पीडितले न्याय पाउने उनले बताए। नेता ग्यावलीले सरकारले सहकारी संस्थामा देखिएको समस्या समाधान गर्न शक्तिशाली नियमनकारी निकायको गठन र बचतको सुरक्षाका लागि कर्जा सुरक्षण कोष बनाउने तयारी गरिरहेको जानकारी दिए। सहकारी संस्थामा विकृति र व्यथिति मौलाएको महसुस गरेर नियमनकारी निकाय बनाउने तयारीसँगै र जोखिममा परेका बचतलाई फिर्ता गराउने काममा सरकारले प्राथमिकता दिएको छ, नेता ग्यावलीले भने। कानून कार्यान्वयन गर्ने निकायलाई स्वतन्त्र ढंगले काम दिनुपर्ने उल्लेख गर्दै उनले भने, सहकारीको बचत अपचलनमा जोडिएका जोसुकै पनि अनुसन्धानको दायरामा आउँछन्। सरकारले विश्वका सबै देशसँग सन्तुलित सम्बन्ध स्थापित गराउने प्रयास गरिरहेको नेता ग्यावलीको धारणा थियो। प्रधानमन्त्रीको चीन भ्रमणले 7 वर्ष अघि भएको बीआरआई सम्झौता कार्यान्वयनमा अघि बढेको उनले बताएका छन्। नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रप्रमुख हुने गरी निर्वाचन प्रणालीमा सुधार गर्नुपर्नेमा जोड दिएका छन्। शुक्रबार सिंहदरबारमा सञ्चारकर्मीसँग कुरा गर्दै अग्रगमनको लागि संविधान संशोधन गर्न माओवादी तयार रहेको बताए। उनले भने, उहाँहरूले संविधान संशोधन र राजनीतिक स्थायित्वका लागि मिलेका हौं भन्नुभएको छ, तर अहिलेसम्म संविधान संशोधनको विषयमा कुनै विषयमा छलफल भएको छैन। हामीले संविधान संशोधन अग्रगमनको शर्तमा तयार छौं भनिरहेका छौं। पछाडि फर्कने, प्राप्त अधिकार खोज्ने शर्तमा तयार छैनौं। अस्थिरताको मुख्य जड नै निर्वाचन प्रणाली हो। त्यसैले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रप्रमुख हुने गरी प्रमुख मुद्दाको एजेन्डा बनाएका छौं। राजनीतिक दलहरूबीच सहमति नभई हामी जनताको बीचमा जान्छौं। माओवादीले आफ्नो स्पष्ट धारणा राख्दा पनि संविधान संशोधनमा सरकारको नेतृत्व गरेकाले कुनै चासो नदिएको भन्दै प्राप्त भइरहेका अधिकार कटौती गर्ने पक्षमा नरहेको स्पष्ट पारेका छन्। नेपाली कांग्रेसले केन्द्रीय कार्यसम्पादन समितिको बैठक बोलाएको छ। मङ्सिर 24 गते बिहान 9 बजे सभापति शेरबहादुर देउवाको निजी निवास बुढानीलकण्ठमा बस्ने गरी बैठक बोलाइएको मुख्य सचिव कृष्ण प्रसाद पौडेलले बताए। बैठकमा केन्द्रीय कार्यसम्पादन समितिका पदाधिकारी एवं सदस्यहरूको उपस्थितिका लागि निर्देशनानुसार अनुरोध गरिएको उनले बताए। बैठकमा पछिल्ला राजनीतिक घटनाक्रम, स्थानीय तहको उपनिर्वाचनको समीक्षा लगायतको विषयमा छलफल हुने जनाइएको छ। नेकपा एमाले सचिवालय बैठक बोलाएको छ। केन्द्रीय कार्यालय सचिव डाक्टर भीष्म अधिकारीका अनुसार 25 मङ्सिरको दिउँसो 4 बजे सचिवालय बैठक बोलाइएको हो। प्रधानमन्त्रीको चीन भ्रमणको ब्रिफिङ, उपनिर्वाचनको समीक्षा र अरू राजनीतिक विषयमा छलफल हुन्छ उनले भनेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपति रामचन्द्र पौडेलको स्वास्थ्य अवस्थाबारे जानकारी लिएका छन्। टिचिङ हस्पिटल महाराजगञ्जमा पुगेर राष्ट्रपति पौडेलको स्वास्थ्य अवस्थाबारे जानकारी लिएका हुन्। चिकित्सकहरूका अनुसार राष्ट्रपति पौडेलको स्वास्थ्यमा सुधार आइरहेको बताएका छन्। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा शनिबार युरोप प्रस्थान गर्ने भएका छन्। अन्तर्राष्ट्रिय अदालत आईसीजेमा नेपालको प्रतिनिधित्व गर्न उनी युरोप भ्रमणमा जान लागेको परराष्ट्र मन्त्रालयद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। मन्त्री राणाले सुरुमा नेदरल्यान्ड र त्यसपछि जर्मनीको भ्रमण गर्नेछन्। डिसेम्बर 9मा उनले जलवायु परिवर्तन सम्बन्धी राज्यहरूको दायित्व सम्बन्धी सार्वजनिक सुनवाईमा नेपालको धारणा प्रस्तुत गर्नेछन्। परराष्ट्र मन्त्रालयका अनुसार यो सुनवाई डिसेम्बर 2 देखि 12 सम्म हेग नेदरल्यान्ड्समा भइरहेको छ। आईसीजेको कार्यक्रमपछि मन्त्री राणा समान अधिकार सम्बन्धी एक कार्यक्रममा सहभागी हुन जर्मनी जानेछन्। डिसेम्बर 17 देखि 18 सम्म बर्लिनमा आयोजित उक्त कार्यक्रममा सहभागी जर्मनीका विदेश मन्त्रीको निमन्त्रणामा उनी जर्मन जान लागेकी हुन्।
भ्रमणको क्रममा उनले Belgium, Luxembourg, Germany, European Union लगायतका उच्च अधिकारीहरूसँग भेटवार्ता गर्ने कार्यक्रम रहेको परराष्ट्रले जनाएको छ। उनको टोलीमा कानून मन्त्रालयका सचिव उदयराज सापकोटा र परराष्ट्र मन्त्रालयका अन्य अधिकारीहरू रहनेछन्। मन्त्री राणा डिसेम्बर 20 अर्थात् पुस 5 गते स्वदेश फर्कनेछन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले श्रम ऐनलाई समय सापेक्ष बनाउँदै संशोधन गर्नुपर्ने बताएका छन्। शुक्रबार मन्त्रालयमा उत्कृष्ट काम गर्ने उद्योग प्रतिष्ठानहरूलाई सम्मान गर्दै उनले यस्तो बताएका हुन्। सरकारले श्रम ऐनलाई समय सापेक्ष बनाउनका लागि सरकारवालाहरूसँग सल्लाह सुझाव माग गरेको पनि उनले जानकारी गराए। सरकारले अहिले श्रम ऐनलाई समय सापेक्ष बनाउने हिसाबमा संशोधन गर्न लागेका छौँ। सरकारले स्टेक होल्डरहरूलाई आग्रह गरेका छौँ, मन्त्री भण्डारीले भने। श्रम ऐनलाई समसामयिक बनाउन र श्रमिकले पाउने अधिकारको ग्यारेन्टी गर्ने र उद्योग उत्पादनको क्षेत्रलाई अगाडि बढाउने विषयलाई प्राथमिकता दिएका छौँ। त्यस्तै श्रम ऐनलाई समसामयिक बनाउन र श्रमिकले पाउने अधिकारको ग्यारेन्टी उद्योग प्रतिष्ठानहरूले गर्नुपर्ने उनले बताए। रोजगारदाताहरूले उद्योगमा श्रमिकको सुरक्षा र स्वास्थ्य सम्बन्धी अधिकार सुनिश्चित गर्दा उत्पादन बढ्ने समेत उनले जिकिर गरे। नेपालमा हरेक वर्ष करिब 5 लाख श्रमिकहरू श्रम बजारमा आए पनि 1 लाख भन्दा बढी श्रमिकलाई रोजगारी दिन सक्ने अवस्था नभएको उनले बताए। 4 लाख नेपाली श्रमिकहरू हरेक वर्ष बाध्यात्मक रूपमा वैदेशिक रोजगारीमा जानु परेको मन्त्री भण्डारीको भनाइ थियो। करिब 5 लाख हरेक वर्ष श्रमिकहरू बजारमा आएका छन्। 1 लाख भन्दा बढी श्रमिकलाई रोजगारी दिने अवस्था छैन। 4 लाख नेपाली श्रमिकहरू हरेक वर्ष बाध्यात्मक रूपमा वैदेशिक रोजगारीमा जानु परेको छ, उनले भने। कार्यक्रममा आन्तरिक श्रम बजारमा कार्यरत श्रमिकको व्यवसायजन्य सुरक्षा र स्वास्थ्यको प्रत्याभूतिका लागि अनुकरणीय र असल अभ्यास गर्ने हरेक प्रदेशका एक एक गरी 7 उद्योग तथा प्रतिष्ठानहरूलाई सम्मान गरिएको छ। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले नेपालभर 4G सेवा विस्तार गर्ने लक्ष्य सरकारले लिएको बताएका छन्। शुक्रबार ललितपुरमा आयोजित एक कार्यक्रममा बोल्दै उनले मन्त्रालयले अहिले देशभर नै 4G सेवा राम्रोसँग चल्न सक्ने बनाउन काम गरिरहेको बताएका हुन्। नेपालको सबै घरमा अब 4G active हुनु पर्यो। सबै घरमा अहिले कहीँ टिप्छ, कहीँ टिप्दैन, कहीँ बोल्दा बोल्दै काटिन्छ, कहीँ के हुन्छ। उनले भने यस्तो किसिमको अनस्टेबल क्वालिटीविहीन परिस्थिति छ, यसलाई अन्त्य गर्छु भनेर लागेको छु म। यो वर्ष सकिन्छ कि सकिँदैन हेरौँ। नेपालको सबै घरमा अब 4G चालु हुनुपर्ने भन्दै त्यसका लागि सरकारले व्यवस्थापन गरिरहेको उनको भनाइ थियो। कतै नेटवर्क टिप्ने र कतै नटिप्ने गुणस्तरहीन नेटवर्क रहेको भन्दै सबैतिर 4G network टिप्ने बनाउन लागि परेको जिकिर गरे। 4G coverage नेपालभर नेपालको हरेक घरमा पुगोस्, हरेक घरमा नेपालको रेडियो बजोस्, हरेक घरमा नेपालको टेलिभिजन हेर्न पाइयोस्, हरेक घरमा बिजुली पुगोस्, हरेक घरमा नेट आओस्, त्यो आजको आधुनिक जमानाको जनताको आवश्यकता हो, उनले भने। मन्त्री गुरुङले देश विकास गर्न योग्य व्यक्तिलाई नागरिकले चुन्नुपर्ने बताएका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले विविधतापूर्ण संस्कृति र प्रकृति नेपालको पहिचान भएको बताएका छन्। भीष्म बास्तोलाद्वारा लिखित नेपाल मण्डल पुस्तकको शुक्रबार ललितपुरमा विमोचन गर्दै पर्यटन मन्त्री पाण्डेले यस्तो बताएका हुन्। उनले विविधतापूर्ण संस्कृति र प्रकृति मुलुकको पहिचान भएको भन्दै त्यसलाई सरकारले विश्वमाझ पुर्याउन सक्नुपर्ने बताए। उनले विश्वमा मुलुकको विविधतापूर्ण संस्कृति र प्रकृतिलाई चिनाउन सक्दा मात्रै विश्वमा पर्यटक नेपाल आउने वातावरण बन्ने बताएका छन्। उनले विश्वका मानिसहरू नेपालको संस्कृति र प्रकृति हेर्न एकपटक आउनुपर्ने बनाउन सबै लाग्नुपर्ने आवश्यकता रहेको बताए। उनले प्राकृतिक दृष्टिकोणले पनि विशिष्ट उपहार पाएको मुलुक भएको बताए। उनले नेपालमा 60 मिटर होचो केचन कवलदेखि 8848 मिटर उचाइमा भएको सगरमाथा रहेको बताए। उनले हिमाल, पहाड, तराई, जल, जंगल, जडीबुटी लगायत विविध प्राकृतिक उपहारले सम्पन्न मुलुकलाई विश्वमा प्रसार गरी पर्यटन विकास गर्न सक्नुपर्नेमा जोड दिए। मन्त्री पाण्डेले भने हिमाल, पहाड, तराई र जल, जंगल, जडीबुटी लगायत विविध प्राकृतिक उपहारले मुलुक सम्पन्न छ। विविधतापूर्ण संस्कृति र प्रकृति मुलुकको पहिचान हो। त्यसलाई हामीले जति प्रकाशमा ल्याउन सक्यौं त्यति नै दरिलो बनाउन सकिन्छ। विश्वका मानिसहरू खुल्ला संग्रहालयभित्र आइरहनुपर्ने वातावरण बनाउनुपर्छ। त्यस्तो गर्न सक्यौं भने नेपालको पर्यटन क्षेत्र विकास हुँदै मुलुकको जीडीपीमा ठूलो योगदान गर्न सक्छौं, स्वरोजगार सिर्जना गर्न सक्छौं। त्यो बाटोबाट हामी अगाडि बढ्नुपर्छ। उनले विश्वका मानिसहरू खुल्ला संग्रहालयभित्र आइरहनुपर्ने वातावरण बनाउन सके नेपालको पर्यटन क्षेत्र विकास हुँदै मुलुकको जीडीपीमा ठूलो योगदान पुग्ने बताए। उनले त्यसबाट मुलुकभित्रै रोजगारी सिर्जना गर्न सकिने बताएका छन्। विशेष अदालतले नेपाल वायु सेवा निगमका दुईवटा वाइड बडी विमान खरिदमा अनियमितता भएको ठहर गरेको छ। विशेष अदालतका अध्यक्ष टेकनारायण कुँवर, सदस्य द्वय तेजनारायण सिंह राई र रितेन्द्र थापाको इजलासले बिहिबार वाइड बडी खरिद सम्बन्धी भ्रष्टाचार मुद्दालाई आंशिक ठहर गरेको हो। विशेष अदालतका सूचना अधिकारी यज्ञराज रेग्मीका अनुसार निगमका तत्कालीन प्रमुख सुगत रत्न कमसाकार, पूर्व सचिवद्वय शिशिर कुमार ढुङ्गाना र शङ्कर प्रसाद अधिकारी, निगमका तत्कालीन सञ्चालक समितिका सदस्य बुद्धिसागर लामिछानेलाई दोषी ठहर गरेको हो। त्यस्तै दीपक शर्मा लगायतका विदेशी नागरिक पनि वाइड बडी भ्रष्टाचारमा दोषी ठहर भएको उनले बताए। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गत वर्ष चैत्र 22 गते वाइड बडी विमान किन्दा अनियमितता गरेको आरोपमा उनीहरूसहित तत्कालीन पर्यटन मन्त्री जीवन बहादुर शाही लगायत विरुद्ध भ्रष्टाचार सम्बन्धी मुद्दा दायर गरेको थियो। आयोगले अन्य 6 जना विदेशी नागरिक र 2 आपूर्तिकर्ता कम्पनीलाई पनि प्रतिवादी बनाएको थियो। यो मुद्दामा विपक्षी बनाइएका पूर्व मन्त्री शाही सहित टेकनाथ आचार्य, मुक्तिराम पाण्डे, जीवन प्रकाश सिटौला, रमेश बहादुर शाह, सुभाष रिजाल, प्रभास कुमार कर्माचार्य, जनकराज कालाखेती, रामहरि शर्मा सेनाई, रविन्द्र कुमार शेरचन, रविन्द्र श्रेष्ठ, उपेन्द्र पौडेल, पारस पौडेल, उमेश पौडेल, निमा नुरु शेर्पा, श्रवण रिजाल, गणेश बहादुर चन्द, कर्णबहादुर थापा, अच्युत राज पहाडी, बृहत मान तुलाधरले सफाई पाएका छन्। अख्तियारले अभियोग पत्रमा विमान किन्दा 1,47,10,85,482 रुपियाँ भ्रष्टाचार भएको आयोगको दावी थियो। वाइड बडी विमान खरिदमा अख्तियारले दावी गरे बमोजिम नै भ्रष्टाचार भएको विशेष अदालतले ठहर गरेको छ। कंसाकारको हकमा 2 वर्ष 6 महिना कैद र बिगो दामाशाहीले हुने 12,25,90,456 रुपियाँ जरिवाना र त्यति नै बिगो असुल गरिने फैसला भएको छ। त्यस्तै उनको हकमा थप 3 महिना कम हुने तर ज्येष्ठ नागरिक भएकाले 50% सजाय कटौती हुने फैसला विशेषले गरेको छ। अधिकारी ढुङ्गाना र लामिछानेको हकमा 1 वर्ष 6 महिना कैद र 12,25,90,456 रुपियाँ जरिवाना र त्यति नै बिगो असुल गरिने फैसला भएको छ भने अधिकारीलाई थप 6 महिना कैद विशेष अदालतले तय गरेको छ। दोषी ठहर भएका विदेशी नागरिक तथा कम्पनीमा दीपक शर्मा, ओलिगो क्यालिस्त्रो, जोन होल्मेस, अना टोपा, पाउलो मोरफुरी, गेराल्ड थ्रोन्टन र क्रिस्चियन न्युलेन रहेका छन्। उनीहरूलाई पनि 1 वर्ष 6 महिना कैद र 12,25,90,456 रुपियाँ जरिवाना र त्यति नै बिगो असुल गरिने फैसला भएको उनले बताए। इजलासले विमान खरिद कार्यमा व्यवस्थापन पक्षलाई पूर्ण जिम्मेवार बनाई निगमको परियोजना सुचारू राख्न सरकारको ध्यानाकर्षण समेत गराएको छ। विशेष अदालतले वाइडबडी खरिद भ्रष्टाचारमा निर्णायक भूमिका खेलेका 4 जनालाई दोषी ठहर गर्दै त्यसलाई प्रारम्भिक रूपमा अघि बढाउनेमाथि अनुसन्धान समेत नभएकोमा प्रश्न उठाएको छ। विशेष अदालतले नेपाल वायुसेवा निगमको सञ्चालक समितिका अध्यक्ष एवं तत्कालीन पर्यटन सचिव प्रेमकुमार राईले अघि बढाएको प्रक्रिया र गरेको निर्णयमाथि कुनै प्रश्न नउठेको भनी न्यायिक टिप्पणी गरेको हो। विशेष अदालतले बिहिबार राति जारी गरेको संक्षिप्त आदेश हेर्दा 2 वैशाख 2073मा निगम सञ्चालक समितिले गरेको निर्णयमाथि इजलासको ध्यानाकर्षण भएको देखिन्छ। त्यो दिन निगमको सञ्चालक समिति बैठकले दुईवटा वाइडबडी विमान खरिद गर्ने प्रक्रिया अघि बढाउने निर्णय गरेको थियो। 8 वर्षअघि निगम सञ्चालक समितिले खरिद प्रस्तावको अध्ययन गरी प्रतिवेदन पेश गर्न नियमअनुसार वाइडबडी खरिद उपसमिति गठन गर्ने निर्णय गरेको थियो। विशेष अदालतले त्यही निर्णयबाट वाइडबडी खरिद गरिएको तर त्यो निर्णयमाथि प्रश्न नगरिएको भनी न्यायिक टिप्पणी गरेको हो। निगमको बी नियमावलीमा भएको कानूनी व्यवस्था उल्लेख गरी वाइडबडी खरिद उपसमिति गठन गर्ने भनी कार्यादेश दिने सञ्चालक समितिको निर्णयको निरन्तरता स्वरूप खरिद प्रक्रिया टुङ्गिएको देखिन्छ। संक्षिप्त आदेशमा भनिएको छ, तर आरोपपत्रमा उक्त निर्णयका सम्बन्धमा कुनै विवाद गरिएको देखिँदैन। त्यति बेलाको व्यवस्था अनुसार निगमले नयाँ विमान आवश्यक परेमा सोझै निर्माता कम्पनीसँग खरिद गर्नुपर्ने थियो। प्रयोग भइरहेको विमान भने टेन्डर प्रक्रियाबाट पनि किन्न सकिन्थ्यो। सोझै निर्माता कम्पनीबाट किन्नु परेमा कमिसन नआउने भएकाले निगमको व्यवस्थापनमा रहेकाहरूले प्रयोग भइरहेको विमान खरिद गर्ने अर्थ लाग्ने गरी 1000 घण्टासम्म सञ्चालन भइरहेको विमान खरिद गर्ने निर्णय गरेको थियो। त्यही स्वार्थलाई बल पुग्ने गरी नेतृत्वको सञ्चालक समितिले 1000 घण्टासम्म चलेको विमान खरिद गर्ने नीतिगत निर्णय गरेको थियो। जमानत ऐन अनुसार पुरानो विमान खरिदमा सरकार जमानत बस्न मिल्दैन थियो। नयाँ विमानका लागि सोझै कम्पनीसँग किन्नुपर्ने भएकाले निगमले 1000 घण्टासम्म उठेको भनी दुई अर्थ लाग्ने निर्णय गरेको थियो। नेपाल वायुसेवा निगमका महाप्रबन्धक सुगत रत्न कंसाकारको नेतृत्वमा गठित टोलीले 1000 घण्टासम्म चलिसकेको विमान खरिद प्रक्रिया अघि बढाउन सिफारिस गरेको थियो। सोही प्रतिवेदनमा आधारित भएर 2 वैशाख 2073 को तत्कालीन सञ्चालक समितिले सूर्यप्रसाद आचार्यको संयोजकत्वमा 4 सदस्यीय वाइडबडी विमान खरिद उपसमिति गठन गरेको थियो। निर्णय कतिसम्म विरोधाभासयुक्त थियो भने सरकार जमानत बस्ने भनेपछि मात्रै कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोष ऋण दिन तयार भएका थिए। जमानत ऐन अनुसार पुरानो विमान खरिद गर्न पाइँदैन। सरकारलाई जमानत बसाएर निगमको व्यवस्थापनले 1000 घण्टासम्म चलेको पुरानो विमान खरिद गर्ने प्रक्रिया अघि बढाएको थियो। वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने वाइड बडी सन्दर्भमा प्रेमकुमार राईको भूमिकामा अनौठो संयोग रहेको बताउँछन्। विमान खरिदको निर्णय गर्दा पनि उहाँ निगममा हुनुहुन्थ्यो। ऋण दिँदा सञ्चय कोषको अध्यक्ष पनि हुनुभयो। पछि त्यही विषयमा मुद्दा चलाउँदा अख्तियारको प्रमुखका रूपमा रहनुभयो, नेउपाने भन्छन्।
विशेष अदालतले यिनै कुराहरू देखेर यत्तिको टिप्पणी गरेको हुनुपर्छ। उच्च नैतिक चरित्रयुक्त पदमा बसेको व्यक्तिले यत्तिको टिप्पणी आएपछि अनुसन्धानलाई मार्ग प्रशस्त गर्नुपर्ने हो। तत्कालीन सचिव राई विभिन्न मन्त्रालयको सचिव हुँदै निजामती सेवाबाट अवकाश पाएपछि झण्डै 4 वर्षदेखि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख छन्। उनकै नेतृत्वको निगम सञ्चालक समितिले गरेको निर्णयबाट अघि बढेको खरिदमा भ्रष्टाचार भएको भनी परेको उजुरीमा उनकै नेतृत्वको अख्तियारले अनुसन्धान गरेर मुद्दा अघि बढाएको थियो। नेपाल वायुसेवा निगममा मात्रै नभएर तत्कालीन सचिव राईले कर्मचारी सञ्चय कोषको सञ्चालक समितिको अध्यक्षका हैसियतले समेत ऋण स्वीकृतिमा हस्ताक्षर गरेका थिए। क्रान्तिकारी कम्युनिस्ट पार्टीको जारी एकता राष्ट्रिय महाधिवेशनले संयोजक मोहन वैद्य किरणले पेश गरेको राजनीतिक दस्तावेज सर्वसम्मतले पारित भएको छ। शुक्रबार त्रिभुवन विश्वविद्यालय स्थित किर्तिपुरमा बसेको बन्द सत्रले वैद्यको दस्तावेज अनुमोदन गरेको हो। सिंहका अनुसार यी सबै प्रस्ताव सर्वसम्मत रूपमा पारित भएका छन्। जनयुद्ध, माओवादी र संघीयताको विषय पनि वैद्यकै लाइन पास भएको उनले बताए। मूल प्रस्ताव लगायत सबै प्रस्ताव पास भए सांगठनिक प्रतिवेदन शनिबार अनुमोदन हुनेछ। पार्टीको मार्गदर्शक सिद्धान्त माओवाद हुने भयो। माओवादी विचारधारालाई आवश्यकता अनुसार छलफलमा लैजाने भयो। जनयुद्धको सम्बन्धमा किरणले गरेको समीक्षालाई नै अनुमोदन गरेको छ। उनले भने यसलाई विषयमा नउठाउने भएको छ। आन्तरिक रूपमा उठाउन पाइने भयो तर बाहिरी फोरममा उठाउन नपाइने भएको छ। संघीयता पार्टीले अङ्गीकार गर्दै आएको पहिचान र आत्मनिर्णयको अधिकार सहितको संघीयतालाई कार्यान्वयनमा लैजाने गरी दस्तावेज अनुमोदन भएको छ। बन्द सत्रको पहिलो दिन मङ्सिर 14 गते वैद्यले जनयुद्धको व्याख्यासहित 41 पृष्ठको राजनीतिक दस्तावेज पेश गरेका थिए। वैद्यसहित अन्य नेताहरूले पेश गरेका प्रस्ताव पनि पारित गरेको नेता हुकुम सिंहले जानकारी दिए। सोही दिन सीपी गजुरेलले अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलन सम्बन्धी प्रस्ताव, हेमन्त प्रकाश ओलीले कम्युनिस्ट आन्दोलनको इतिहास सम्बन्धी प्रस्ताव पेश गरेका थिए। यस्तै रामसिंह श्रेष्ठले संगठनात्मक प्रस्ताव, सन्तबहादुर नेपालीले जलवायु परिवर्तन सम्बन्धी प्रस्ताव, परी थापाले धर्म सम्बन्धी प्रस्ताव पेश गरेका थिए। यसैगरी पवनमान श्रेष्ठले जातीय नीति सम्बन्धी प्रस्ताव, सीताराम तामाङले आर्थिक नीति सम्बन्धी प्रस्ताव, केबी गुरुङले आर्थिक उपार्जन तथा उत्पादन सम्बन्धी नीति कार्यक्रम पेश गरेका थिए। बन्द सत्रको दोस्रो दिन इन्द्रमोहन सिगदेलले विज्ञान प्रविधि र मार्क्सवाद, सीताराम तामाङले दलित नीति र मस्यौदा, हरिभक्त कणेलले महिला उत्पीडन र मुक्ति सम्बन्धी प्रस्ताव पेश गरेका थिए। यसबाहेक मसाल समूहले जनयुद्ध, माओवाद, राज्य पुनर्संरचना, जातीय व्यवस्थाबारे फरक मत राखेका थिए। एकता महाधिवेशनमा माओवादी जनयुद्ध, माओवाद र संघीयताको विषयमा मतभेद देखिएको थियो। संयोजक वैद्यसहित जनयुद्ध लडेका पूर्व माओवादी धारले युद्ध समयमा केही कमी कमजोरी भए पनि नयाँ रूपमा संश्लेषण गरेर जानुपर्ने मत राखेका थिए। यसैगरी माओवाद नै पार्टीको मार्गदर्शक सिद्धान्त भएकाले त्यसलाई छोड्न नमिल्ने पक्षमा संस्थापन पक्ष देखिएका थिए। यस्तै जनयुद्धमा माओवादीले उठाएको जातीय राज्य व्यवस्था जाजातिमा विभाजन गर्ने भन्दा पनि पहिचानमा आधारित भएको तर्क गरेका छन्। सङ्घर्ष, रूपान्तरण र एकता सम्बन्धी वैद्यले पेश गरेको राजनीतिक दस्तावेजमा नेकपा मसाल समूहबाट आएका सन्तबहादुर नेपालीसहित नेताहरूले फरक प्रस्ताव राखेका थिए। सबै प्रस्तावमाथि छलफल गर्न 20वटा समूह बनाइएको थियो। सबै समूहबाट वैद्यकीय लाइनमा सहमति जनाएपछि मसाल समूहको प्रस्ताव अस्वीकार भएको छ। समूहगत छलफलबाट आएका प्रश्नको जवाफ दिँदै वैद्यले जनयुद्धमा केही कमी कमजोरी भए पनि महान भएकाले प्रश्न उठाउन आवश्यक नभएको बताएको अर्का एक सहभागीले जानकारी दिए। यसअघि मङ्सिर 15 गते बन्द सत्रमा उनले आफूहरू प्रचण्डसँग विद्रोह गरेर आएको र मोहन विक्रमको गलत नीतिप्रति विद्रोह गरेर नेपाली समूह आएकाले अब नयाँ संश्लेषण गरेर जानुपर्नेमा जोड दिएका थिए। जनयुद्ध र विद्रोहलाई फरक रूपले व्याख्या गर्नुपर्ने भन्दै सबैलाई एउटै डालोमा राख्न मिल्दैन मत राखेका थिए। यसैगरी वैद्यले माओवादी पार्टीको मार्गदर्शक सिद्धान्त भएकाले छाड्न नसकिने जवाफ दिएको बुझिएको छ। जनयुद्धताका माओवादीले अँगालेको संघीय नीति जातीय व्यवस्था नभई पहिचानको विषय भएको जवाफ दिएको सहभागीले बताए। यता मसाल समूहबाट एकता प्रक्रियामा आएका नेपालीसहित मसाल समूहले जनयुद्ध, संघीयता र माओवाद मान्न नसक्ने भन्दै फरक प्रस्ताव पेश गरेका थिए। निर्वाचन आयोगले देशभरका सबै प्रदेश तथा जिल्ला निर्वाचन कार्यालयबाट मतदाता नामावलीमा नाम दर्ता गर्ने काम सुरु गर्ने निर्णय गरेको छ। आयोगकी प्रवक्ता निता पोखरेल अर्यालले विज्ञप्ति जारी गर्दै मङ्सिर 23 गतेबाट मतदाता नामावली दर्ताको काम सुरु हुने बताएका छन्। यसअघि गत मङ्सिर 15 गते सम्पन्न उपनिर्वाचन प्रयोजनका लागि मतदाता नामावली दर्ता गर्ने काम स्थगित गरिएको थियो। निर्वाचन सम्पन्न भई परिणाम समेत प्राप्त भएकाले नियमित नामावली दर्ता तथा अद्यावधिक कार्य सुचारू गरिएको आयोगले जनाएको छ। आयोगको वेबसाइट मार्फत आवेदन भरेमा बाहिरी जिल्लाबाट समेत मतदाता नामावली दर्ता गर्न सक्ने व्यवस्था मिलाइएको आयोगले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। मङ्सिर 28 गते हुने नेपाल पत्रकार महासंघको निर्वाचन कार्यतालिका हेरफेर भएको छ।
महासंघले सार्वजनिक गरेको नयाँ कार्यतालिका अनुसार शुक्रबार साँझ 8 बजे उम्मेद्वारको मनोनयन दर्ताको नामावली प्रकाशन हुनेछ। यस अघिको कार्यतालिका अनुसार साँझ 5 बजे मनोनयन दर्ताको नामावली सार्वजनिक गर्ने कार्यसूची थियो। यस्तै उम्मेद्वारमाथिको दावी विरोधको समय पनि बढाइएको छ। यसअघि शुक्रबार साँझ 7 बजेसम्म मात्रै दावी विरोध समय तोकिएकोमा संशोधित कार्यतालिका अनुसार शनिबार बिहान 11 बजेसम्मका लागि दावी विरोधको समय तोकिएको छ। यस्तै उम्मेद्वारको मनोनयन फिर्ता लिने समय 1 घण्टा बढाइएको छ। यसअघि शनिबार बिहान 10 बजेसम्म फिर्ता लिने समय रहेकोमा शनिबार बिहान 11 बजेसम्म थपिएको छ। यस्तै उम्मेद्वारको अन्तिम नामावली प्रकाशन पनि आधा घण्टा ढिलो हुने भएको छ। यसअघि शनिबार बिहान 11 बजे उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्ने कार्यतालिका रहेकोमा आधा घण्टा बढाएर 11:30 बजे सारिएको छ। पत्रकार महासंघको नेतृत्वका लागि सत्तारूढ र विपक्षी गठबन्धनले अलग अलग प्यानल तयार पारेका छन्। नेपाल प्रेस युनियन र प्रेस चौतारी नेपालले साझा प्यानल बनाएका छन्। यो प्यानलबाट महासंघको अध्यक्षमा निर्मला शर्मा साझा उम्मेद्वार बनेकी छन्। उनी चौतारीको कोटाबाट अध्यक्षको उम्मेद्वार बनेकी हुन्। चौतारीका तर्फबाट अध्यक्षसहित 5 पदाधिकारीमा उम्मेदवारी दिएको उपाध्यक्ष राजेश राईले बताए। उनका अनुसार महिला उपाध्यक्षमा नितु पण्डित, आदिवासी जनजाति सचिवमा सबिन प्रियासन चौधरी, कोषाध्यक्षमा रामकृष्ण ग्यावली र लेखा आयोग संयोजकमा केसी लामिछानेको उम्मेदवारी दर्ता भएको छ। प्रेस युनियनका तर्फबाट महासंघको वरिष्ठ उपाध्यक्षमा दीपक आचार्य, समावेशी उपाध्यक्षमा उमिद बागचन्द, महासचिवमा रामप्रसाद दाहालको उम्मेदवारी परेको छ। सचिवहरूतर्फ रमेश खतिवडा खुल्ला, सोनी शर्मा महिला, प्रकाश धौलाकोटी दलित, वैकुण्ठ पराजुली एसोसिएट र अशोक तिवारी मधेसीको तर्फबाट उम्मेदवारी परेको प्रेस युनियनका उपाध्यक्ष नकुल अर्यालले बताए। प्रेस चौतारी र हामीले केन्द्रीय पदाधिकारीदेखि जिल्लासम्म साझा उम्मेदवारी दिने सहमति भएको छ। त्यसै अनुसार उम्मेदवारी दर्ता भएको छ, अर्यालले भने। सत्तारूढ दल निकट युनियन र चौतारीको प्यानल विरुद्ध विपक्षी पत्रकार संगठनहरूको पनि प्यानल बनेको छ। उक्त प्यानलबाट महासंघको अध्यक्षमा प्रेस सेन्टर नेपालका कमल गिरीको उम्मेदवारी परेको छ। गिरीलाई समाजवादी प्रेस संगठन, क्रान्तिकारी प्रेस संगठन, जनपत्रकार संगठन, प्रगतिशील पत्रकार संगठन र प्रेस मञ्चको समर्थन रहेको समाजवादी प्रेस संगठनका अध्यक्ष विश्वमणि सुवेदीले बताए। उनका अनुसार यो प्यानलबाट वरिष्ठ उपाध्यक्षमा रोशन पुरी, महिला उपाध्यक्षमा गंगा बराल र समावेशी उपाध्यक्षमा सुभाष शाहको उम्मेदवारी परेको छ। महासचिवमा लेखनाथ नेउपाने उम्मेद्वार छन्। यो प्यानलको सचिवहरूमा उत्तर विष्ट खुल्लातर्फ सिर्जन झा मधेसी, सरिता बराइली दलित, भीषण राई आदिवासी जनजाति र विकास कार्की एसोसिएट उम्मेद्वार छन्। कोषाध्यक्षमा रामकृष्ण अधिकारी र लेखा समिति संयोजकमा ध्रुव रावलको उम्मेदवारी परेको छ। गण्डकी प्रदेश सरकारका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले यात्रु बोक्ने राइड सेयरिङ कम्पनीलाई वैधानिकता दिने बताएका छन्। प्रदेश नीति तथा योजना आयोगद्वारा शुक्रबार पोखरामा आयोजित प्रदेश विकास समस्या समाधान समितिको बैठकमा उनले प्रदेशको सवारी तथा यातायात व्यवस्था नियमावली 2080 अनुसार राइड सेयरिङले कानूनी मान्यता पाउने जानकारी दिए। उक्त नियमावली मन्त्री परिषदबाट पास हुने क्रममा छ। यातायात व्यवसायसँग पनि राइड सेयरिङलाई कानूनी दायरामा ल्याउने विषयमा विभिन्न चरणमा छलफल भइसकेको छ, मुख्यमन्त्री पाण्डेले भने। यातायात व्यवस्थापन सम्बन्धी अधिकार प्रदेश सरकारको क्षेत्राधिकारभित्र रहेकाले आवश्यक कानूनी प्रबन्ध गरेर राइड सेयरिङलाई वैधता दिन लागि हो। उनले सर्वोच्च अदालतले पनि कानूनी दायरामा ल्याएर राइड सेयरिङ सञ्चालन गर्न सकिने फैसला गरेको उल्लेख गरे। यसअघि गत असारमा प्रदेश राजधानी पोखरामा अनाधिकृत रूपमा एप मार्फत राइड सेयरिङ गरी यात्रु बोक्ने कार्यलाई प्रदेशको यातायात मन्त्रालयले रोक लगाएको थियो। यातायात व्यवसायीले सवारी तथा यातायात व्यवस्था ऐन 2049 विपरीत रातो नम्बर प्लेट भएका सवारी साधनले यात्रु बोक्न नपाउने भन्दै विरोध जनाउँदै आएका छन्। प्रदेश सरकारले बनाएको नियमावलीमा निजी प्रयोजनका लागि दर्ता प्रमाणपत्र, चार पाङ्ग्रे तथा दुई पाङ्ग्रे सवारी साधनले यात्रु बीमा सहित तोकिएको प्रक्रिया पूरा गरेर बोक्न पाउने व्यवस्था छ। मन्त्री परिषदबाट नियमावली पास भएपछि मापदण्ड र कार्यविधि बनेपछि मात्र निजी सवारी साधन राइड सेयरिङमा दर्ता हुन पाउनेछन्। नेपालमा पठाओ, इनड्राइभ, सजिलो, ट्याक्सी मान्डु लगायत राइड सेयरिङ एप सञ्चालनमा छन्। यातायात सम्बन्धी कानून अनुसार ती एप्सले हालसम्म वैधानिकता पाएका छैनन्। कम्पनी रजिस्ट्रारको कार्यालय तथा उद्योग विभागमा दर्ता गरेर सञ्चालन भइरहेका हुन्। काठमाडौँ महानगरपालिकाले पछिल्लो समय पूर्वाधार अनुगमन कार्यलाई तीव्रता दिँदै आएको छ। उपप्रमुख सुनिता डंगोल संयोजक रहेको अनुगमन समितिले सडक, सडक किनारा, ढल निकास, भवन जस्ता भौतिक पूर्वाधारको गुणस्तरीयता र दिगोपनाका लागि पूर्वाधार अनुगमन कार्यलाई तीव्र बनाएको हो। पछिल्लो समय नियमित जसो अनुगमन गर्दै आएको उपप्रमुख डंगोल नेतृत्वको समितिले बिहिबार पनि नियमित अनुगमनकै क्रममा पुनर्निर्माण भइरहेको सानो गौचरण स्टेडियमको अनुगमन गरेको छ। करिब एक हप्ता अघि मात्र शिलान्यास गरेर पुनर्निर्माण भइरहेको स्टेडियमको अनुगमन गर्न उपप्रमुख डंगोल शुक्रबार सहरी योजना आयोगका उपाध्यक्ष डाक्टर सुमन नरसिंह राजभण्डारीसहित सानो गौचरण पुग्दा त्यहाँ धमाधम काम भइरहेको थियो। 22,95,93,979 रुपियाँ लागत अनुमान गरिएको र बोलपत्रबाट 18,86,74,827 रुपियाँ कबोल गरेर शुभ कन्स्ट्रक्सनले पुनर्निर्माणको काम गरिरहेको सो स्थानमा डंगोल सहितको अनुगमन टोली पुग्दा कतै गिटी बालुवाका पहाड थिए भने कतै फलामहरू असरल्ल थिए।
कामदारहरू काममा व्यस्त देखिन्थे। 2082 चैत्र मसान्तसम्म सम्पन्न गर्ने गरी काम धमाधम भइरहेको निर्माणस्थलमा पूर्व जानकारी बिना नै डंगोल सहितको अनुगमन टोली पुग्दा केही बेर अन्यल छाएको थियो। प्राविधिक सहितको टोली लिएर डंगोल त्यहाँ पुगेपछि त्यहाँ राखिएका बालुवा, गिटी, रड सबैको अनुगमन गरिएको थियो। अनुगमनकै क्रममा त्यहाँ राखिएको बालुवा कम गुणस्तरको देखिएपछि उपप्रमुख डंगोलले तत्कालै निर्देशन दिँदै ढलान कार्यमा रोक लगाएकी थिइन्। अन्य सामग्रीहरूको भने ल्याब टेस्ट गर्न पठाइएको थियो। 28वटा चारपाङ्ग्रे र 178वटा दुई पाङ्ग्रे सवारी साधन अट्ने क्षमताको पार्किङ रहेको उक्त स्टेडियम 1500 दर्शक क्षमताको छ, डंगोलले भनिन्। यो विशेष महत्वको संरचना पनि हो, त्यसैले हामीले यहाँ विशेष महत्व दिएर अनुगमन गरेका हौं। डंगोलले पछिल्लो समय महानगरपालिकाले सडक, सडक किनारा, ढल निकास भवन जस्ता भौतिक पूर्वाधारको गुणस्तरीयता र दिगोपनाका लागि पूर्वाधार अनुगमनलाई नियमित गर्दै आएको भन्दै सानो गोचरणको अनुगमन पनि नियमित भएको जानकारी दिइन्। हामी अनुगमनमा पूर्व जानकारी बिना नै जाने गरेका छौँ। आज पनि हामी पूर्व जानकारी बिना नै त्यहाँ पुगेका थियौँ। प्राविधिक टिमसहित त्यहाँ पुगेर अनुगमन गर्दा कम गुणस्तरको बालुवा राखेको पायौँ। अनुगमनपछि त्यो बालुवा प्रयोग गरेर ढलान गर्न रोक लगाएका हौँ, उनले भनिन्। अन्य सामग्री हामीले ल्याब टेस्टका लागि पठाएका छौँ। उनले अनुगमनको काम परियोजनाहरू सम्पन्न भएपछि मात्रै होइन, परियोजनाहरू सुरु हुँदै गर्दा पनि गर्नुपर्छ र त्यसले गुणस्तरीय संरचना निर्माणमा सहयोग पुग्छ भनेर निर्माण पूर्व पनि अनुगमन नियमित गर्दै आएको जानकारी पनि दिइन्। सानो गोचरणको नमुना मात्रै हो, हामीले अरू ठाउँमा पनि अनुगमनलाई नियमित गर्दै आएका हौँ। सानो गोचरण अझ महत्त्वपूर्ण भएकाले त्यहाँ पनि गएका हौँ, उनले भनेका छन्। भिड नियन्त्रणमा आवश्यक सामग्री र साना हतियार खरिद गर्नुपर्ने प्रहरीको प्रस्ताव अलपत्र परेको छ। 84 करोड मूल्य बराबरको हतियार खरिद प्रस्ताव 2 वर्ष अघिदेखि अलपत्र परेको प्रहरी अधिकारीहरू बताउँछन्। 2078 चैत्र 2 मा अर्थ मन्त्रालयले 84 करोड मूल्य बराबरको हात हतियार खरिद गर्न प्रहरी प्रधान कार्यालयलाई स्वीकृति दिएको थियो। त्यसपछि प्रहरीले तयार गरेको सामान खरिद सम्बन्धी गुरु योजना 2079 वैशाख 19 मा गृह मन्त्रालयले स्वीकृत गरेको थियो। 2079 वैशाख 29 मा बोलपत्र आह्वान गरेर खरिद सम्झौतामा भए पनि प्रतीत पत्र खोल्न नसक्दा खरिद प्रक्रिया अड्किएको प्रहरी अधिकृतहरू बताउँछन्। अर्थ मन्त्रालयबाट स्रोत सुनिश्चित भए पनि रकम निकासा नहुँदा प्रतीत पत्र खोल्न नसकेर सो प्रस्ताव अलपत्र परेको प्रहरीका एकजना उच्च अधिकृतले बताए। ती अधिकृत भन्छन्, स्रोत सुनिश्चित गरे पनि प्रतीत पत्र खोल्न अर्थ मन्त्रालयले रकम नदिँदा 2 वर्षभन्दा लामो समयदेखि प्रक्रिया रोकिएको छ। प्रहरी प्रधान कार्यालयले विदेशी कम्पनी मिनर्वाको स्थानीय एजेन्ट मर्करी ट्रेडिङ प्राली लाजिमपाटसँग खरिद सम्झौता गरेको थियो। खरिद सम्झौता गरेपछि राष्ट्र बैंकमा प्रतीत पत्र खोलिन्छ, तर फर्म छनौट भए पनि प्रतीत पत्र खोलिएको छैन। प्रहरी प्रधान कार्यालयले ग्यास गन, सर्टगन, 16,000 थान पिस्तोल, 3 लाख थान रबरको गोली र 24,000 टियर ग्यास खरिद गर्न प्रस्ताव गरेको छ। 2078 फागुन 16बाट प्रक्रिया सुरु गरिएको प्रहरी अधिकारीहरू बताउँछन्। आन्दोलनको मौसम सुरु भए पनि भिड नियन्त्रणमा आवश्यक टियर ग्यास सेल र रबर बुलेट मौजदात थोरै मात्रा रहेको प्रहरी अधिकारीहरू बताउँछन्। प्रहरीका एकजना उच्च अधिकृत भन्छन्, रबर बुलेट मौजदात थोरै छ, भिआइपीको सुरक्षाका लागि आवश्यक सामग्री पनि छैन। सुरक्षा सामरिक वा प्रतिरक्षा सामग्री आपूर्ति कार्यविधि 2064 को दफा 3 क र कार्यविधि 4(3 बमोजिम प्रहरीले हतियार खरिद प्रस्ताव अघि बढाएको हो। कैलाली उद्योग वाणिज्य संघले आयोजना गर्दै आएको सुदूरपश्चिम महोत्सव आजदेखि हुने भएको छ। प्रदेशको पर्यटन, कृषि र उद्योग व्यापारको विकास एवं विस्तारसँगै कला संस्कृतिको प्रवर्धनका लागि महोत्सवको आयोजना गरिएको आयोजकले जनाएको छ। शुक्रबार धनगढीमा पत्रकार सम्मेलनको आयोजना गर्दै वाणिज्य संघले महोत्सवको सबै तयारी पूरा भएको जानकारी दिएको हो। धनगढी उपमहानगरपालिका 1 को पशुपति टोलमा सञ्चालन हुने महोत्सवको उद्घाटन समारोह उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले उद्घाटन गर्ने महासचिव ओमबहादुर विष्टले जानकारी दिए। 3 करोडको खर्च अनुमान गरिएको महोत्सवमा उद्योगी व्यवसायीको 15 करोड बराबरको कारोबार हुने अनुमान गरिएको उनले बताए। उद्योग वाणिज्य संघले 2063 सालदेखि हरेक वर्ष मङ्सिर 22 देखि पुस 2 गतेसम्म सुदूरपश्चिम महोत्सवको आयोजना गर्दै आएको छ। संघका अध्यक्ष पुष्पराज कुँवरले सुदूरपश्चिमका लागि आर्थिक समृद्धि भन्ने नाराका साथ आयोजना भइरहेको महोत्सवमा कृषि, जडीबुटी, हस्तकला, गार्मेन्ट, इलेक्ट्रोनिक, होटल, सूचना प्रविधि गरेर सूचना प्रविधि लगायत व्यावसायिक स्थलहरू पनि रहने उनले बताए। महोत्सवमा सुरक्षाका दृष्टिकोणले सीसीटीभी क्यामेराले निगरानी तथा निरीक्षण गरिनेछ। सर्वसाधारणलाई प्रति व्यक्ति 100 रुपियाँ र विद्यार्थीलाई 50 रुपियाँ प्रवेश शुल्क तोकिएको छ। सामाजिक सञ्जाल मार्फत चरित्र हत्या गरेको आरोपमा 3 जनालाई प्रहरीको केन्द्रीय साइबर ब्युरोले पक्राउ गरेको छ। फरक फरक कसुरमा 3 जनालाई पक्राउ गरेर ब्युरोले अनुसन्धान अघि बढाएको छ। पक्राउ पर्नेहरूमा रौतहटको चन्द्रनिगाहपुरका 39 वर्षीय कृष्ण प्रसाद अधिकारी भन्ने बिहानी बहादुर अधिकारी, चितवनको भरतपुरका 37 वर्षीय रूपक शर्मा पौडेल र सप्तरीका 44 वर्षीय लक्ष्मण यादव भनिने जगदीश प्रसाद यादव छन्। अधिकारीले फेसबुक मार्फत एक महिलालाई साथी बनाई उनको गोप्य तस्बिर तथा भिडियोहरू आफन्तलाई पठाई चरित्र हत्या गरेको आरोप छ।
उनी विरुद्ध काठमाडौँ जिल्ला अदालतबाट 7 दिनको म्याद लिई अनुसन्धान अघि बढाइएको साइबर ब्युरोका एसपी भागेन्द्र पुरुष ढकालले बताए। अर्का प्रतिवादी शर्मा र यादवले पनि अर्की एक महिलाको सामाजिक सञ्जाल मार्फत चरित्र हत्या गरेको आरोप छ। सरकारले पुँजीगत खर्च गर्ने याम सुरु भएको छ। हिउँद याममा आम सर्वसाधारणले समेत आफ्नो निजी संरचना बनाउन थाल्दछन्। निर्माणको यसै याममा निर्माण सामग्री उत्पादकले भने मौकाको फाइदा उठाउँदै भाउ बढाएका छन्। नेपाल निर्माण सामग्री व्यापार संघका वरिष्ठ उपाध्यक्ष कृष्णराम नेउपानेका अनुसार अहिले सिमेन्टमा औसत 150 रुपियाँ प्रति बोरासम्म भाउ बढेको छ। त्यस्तै रडमा प्रति किलो 15 रुपियाँसम्म बढेको छ। 2 साता अगाडि 96-97 रुपियाँमा बिक्री भइरहेको रडको भाउ अहिले प्रति किलो 110 रुपियाँ पुगिसकेको छ। उनले भने इँटा र गिटी बालुवामा भने मूल्य स्थिर रहेको उनले बताए। अहिले काठमाडौँमा ए ग्रेडको इँटा 16-17 रुपियाँ प्रति गोठासम्म उपलब्ध छ। गिटी बालुवा प्रति टिपर 26-27 हजार रुपियाँसम्म रहेको छ। यसको मूल्य स्थिर रहे पनि सिमेन्ट र रडको मूल्य बढ्दा उपभोक्ता बढी मारमा परेको उनको भनाइ छ। उत्पादकले कुनै ठोस कारण बिना बढाएको मूल्य फिर्ता लिन नेपाल निर्माण व्यवसायी महासंघले आग्रह गरेको छ। बढेको मूल्य फिर्ता नलिए निर्माण काम नै ठप्प पार्नेसम्मको चेतावनी महासंघको छ। महासंघका महासचिव रोशन दाहालका अनुसार निर्माणको काम हुने सिजनमै सीमित सिमेन्ट उद्योगीले मूल्यवृद्धिसँगै उत्पादन समेत कटौती गरेका छन्। खुल्ला बजार अर्थतन्त्रको नीति विपरीत निर्माण सामग्रीको भाव बढाइएको उनको भनाइ छ। महासंघले मूल्यवृद्धि खारेज नगरे देशभरि निर्माण काम नै ठप्प पार्ने चेतावनी यसअघि नै दिइसकेको छ। सिमेन्ट छडसहित निर्माण सामग्रीको भाउ बढ्न थालेसँगै वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले उत्पादक र निर्माण व्यवसायीलाई छलफलमा बोलाएको छ। निर्माणको सिजन सुरु भएसँगै सिमेन्ट, छड लगायत निर्माण सामग्रीको भाउ बढाइएको निर्माण व्यवसायीले गुनासो गरेका छन्। सोही गुनासोका आधारमा विभागले कारबाहीको तयारी गरे पनि उत्पादकले भने 2075 सालपछि सिमेन्टको भाउ निरन्तर घटिरहेको र अहिले पनि विगतभन्दा उच्चतम बिन्दुमा नपुगेको भन्दै सरकारको ध्यान आकर्षण गराएको थियो। यस अवस्थामा दुवै पक्षको कुरा सुनेर आगामी निर्णय लिने भन्दै विभागले सिमेन्ट सहित निर्माण सामग्री उत्पादक र नेपाल निर्माण व्यवसायी महासंघलाई आगामी आइतबार छलफलमा बोलाएको छ। हामी दुवै पक्षका कुरा सुन्छौँ। विभागका महानिर्देशक राजन पौडेलले भने उपभोक्ता मारमा पर्नु भएन, उत्पादकका पनि जायज तर्क छन् भने सुनौ भन्ने हाम्रो आशय हो। उता निर्माण व्यवसायीले भने निर्माण सामग्री उत्पादनसँग सम्बन्धित इन्धनसहित कच्चा पदार्थमा मूल्यवृद्धि नभएको अवस्थामा पनि कार्टेलिङ गरी पछिल्लो एक महिनामा बोरामा 100 रुपियाँसम्म सिमेन्टको भाउ बढाइएको गुनासो गरेका छन्। महासंघका महासचिव रोशन दाहालका अनुसार निर्माणको काम हुने सिजनमै सीमित सिमेन्ट उद्योगीले मूल्यवृद्धिसँगै उत्पादन समेत कटौती गरेका छन्। खुल्ला बजार अर्थतन्त्रको नीति विपरीत निर्माण सामग्रीको भाउ बढाइएको उनको आरोप छ। महासंघले मूल्यवृद्धि खारेज नगरे देशभरि निर्माणका कामलाई ठप्प पार्ने चेतावनी यसअघि नै दिइसकेको छ। यसअघि सरदर 500 रुपियाँ प्रति बोरा रहेको सिमेन्टको भाउ अहिले 600 हाराहारी पुगेको छ। ललितपुरमा पालिएका बङ्गुरमा अफ्रिकन स्वाइन फिभरको संक्रमण देखिएपछि 200 बढी बङ्गुर मरेका छन्। स्वाइन फिभर संक्रमणका कारण खोरमा रहेका बङ्गुर धमाधम मर्न थालेपछि किसानमा चिन्ता बढेको हो। जिल्ला पशुसेवा कार्यालय ललितपुरले खोरमा रहेका बङ्गुर मर्न थालेपछि परीक्षण गर्दा अफ्रिकन स्वाइन फिभरको संक्रमण देखिएको जनाएको छ। महानगरपालिका पशु सेवा विभागले बङ्गुर मर्न थालेपछि केन्द्रीय पशुरोग अन्वेषण प्रयोगशाला त्रिपुरेश्वरमा रहेको PCR परीक्षणको नतिजानुसार जिल्लाको नक्खु करिडोर छेउछाउमा किसानले पालेका बङ्गुरमा अफ्रिकन स्वाइन फिभर देखा परेको हो। कार्तिकको अन्तिम साता नक्खु खोला आसपासमा किसानले पालेका बङ्गुरमा रोग देखिएर मर्न थालेको बताउँदै अहिले पनि संक्रमण फैलँदै गएको जिल्ला पशु सेवा कार्यालयका प्रमुख प्रभात नेउपानेले जानकारी दिए। उनले भने रोग फैलिँदै गएको छ। अहिलेसम्मको तथ्याङ्कका आधारमा किसानका 200 भन्दा बढी बङ्गुर मरेका छन्। अहिले दक्षिणकालीमा संक्रमण बढी देखिएको छ। बङ्गुरमा देखिने अफ्रिकन स्वाइन फिभर पशुमा तीव्र रूपमा फैलन सक्ने भएकाले ललितपुर महानगरपालिका पशु सेवा शाखाले बङ्गुर किसानलाई उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। ललितपुर महानगरपालिका 22 चुनीखेल, धापासी, नक्खु खोला करिडोर लगायतका क्षेत्रमा पालिएका बङ्गुर मरेका हुन्। 200 बढी बङ्गुर मरेकाले किसानलाई उच्च सतर्कता अपनाउन आग्रह गरिएको पशु सेवा शाखा प्रमुख राजेन्द्र विष्टले बताएका छन्। पूर्व पश्चिम महेन्द्र राजमार्ग अन्तर्गत रौतहटको चन्द्रपुर नगरपालिका 5मा 2 करोड 72 लाख रुपियाँ लागतमा विद्युतीय गाडीको चार्जिङ स्टेशन निर्माण भएको छ। मध्य प्रदेश सरकार मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयको इनोभेटिभ पार्टनरसिप फन्ड र चन्द्रपुर नगरपालिकाको सहयोगमा चार्जिङ स्टेशन निर्माण भएको हो। स्टेशनमा एकपटकमा 4वटा, 4 पाङ्ग्रे, 3 पाङ्ग्रे 11वटा गरी 15वटा गाडी चार्ज गर्न सकिनेछ। स्टेशनमा प्रतीक्षालय, बालबालिकाका लागि खेल्ने ठाउँ, शौचालय लगायत पूर्वाधारको व्यवस्था पनि गरिएको छ।
शनिबारदेखि लागू हुने गरी अण्डाको मूल्य पनि बढेको छ। नेपाल लेयर्स कुखुरा पालक संघका अध्यक्ष विनोद पोखरेलले 2 सातादेखि अण्डाको मूल्य क्रमशः बढ्दै गएको र ठूलो अण्डाको फार्म रेट प्रति क्रेट 30 वटाको 470 र मझौलाको 455 कायम गरिएको छ। पोखरेलले जाडोका कारण उत्पादनमा कमी, अण्डा उत्पादन गर्ने कुखुरामा गिरावट, विद्यालय तथा क्याम्पस सञ्चालनमा आएसँगै अण्डाको मूल्य वृद्धि भएको बताए। उनका अनुसार यसअघि अण्डाको मूल्य 505 रुपियाँसम्म पुगेर क्रमशः घटेको थियो। मूल्य बढेपछि किसान भने उत्साहित बनेका छन्। पोल्ट्री व्यवसाय मञ्चका निवर्तमान अध्यक्ष राजेन्द्र लामिछानेले उत्पादन घटेको र माग बढेकाले पूर्ववत अवस्थामा अण्डाको मूल्य वृद्धि भएको बताए। हाल दैनिक 22 लाख गोटा हाराहारी अण्डा उत्पादन हुँदै आएको उनले जानकारी दिएका छन्। नेपाल उद्योग परिसंघले राष्ट्रिय कर दिवस 2081मा नेपाल सरकारबाट सम्मानित उच्च करदातालाई सम्मान गरेको छ। सरकारले राष्ट्रिय कर दिवसमा कुल 16 संस्था तथा व्यक्तिलाई उच्च करदाताका रूपमा सम्मान गरेको थियो। सम्मानित मध्ये 2 सरकारी लगानीका कम्पनी र 14 निजी एवं सार्वजनिक क्षेत्रका छन्। परिसंघले निजी एवं सार्वजनिक क्षेत्रका 14 उच्च करदातालाई सम्मान गरेको हो। परिसंघ सचिवालयमा शुक्रबार आयोजित कार्यक्रममा अध्यक्ष राजेश कुमार अग्रवालले उच्च करदातालाई सम्मान गरे। उनले उच्च करदाता हुनु व्यक्तिगत एवं संस्थागत उपलब्धि मात्रै नभई राज्यप्रतिको महत्त्वपूर्ण योगदान भएको बताए। योगदानको कदर गर्दै उत्पादनमूलक तथा सेवामूलक उद्योगको प्रतिनिधिमूलक संस्थाका रूपमा परिसंघले उच्च करदातालाई सम्मान गरेको उनले बताएका छन्। अब अन्तर्राष्ट्रिय खबर। भारतको अन्तरिक्ष एजेन्सी भारतीय अन्तरिक्ष अनुसन्धान संगठनले बिहिबार युरोपेली अन्तरिक्ष एजेन्सीको पूर्वा 3 उपग्रहहरू बोक्ने PSLV C-59 rocket सफलतापूर्वक प्रक्षेपण गरेको छ। दक्षिणी राज्य आन्ध्र प्रदेशको श्रीहरिकोटा क्षेत्रमा रहेको सतीश धवन अन्तरिक्ष केन्द्रबाट प्रक्षेपण गरिएको हो। PSLV रकेटमा रहेको प्रोबा 3 मिसनका 2 उपग्रहहरू प्रक्षेपणको केही मिनेटपछि सफलतापूर्वक अलग भएका छन्। प्रजातान्त्रिक गणतन्त्र कंगोमा अज्ञात रोगका कारण 71 जनाले ज्यान गुमाएका छन्। अज्ञात रोगबाट 71 बढीको मृत्यु भएसँगै सरकार उच्च सतर्कतामा रहेको स्वास्थ्य मन्त्री रोजर कम्बाले बताए। अज्ञात रोग क्वाङ्गो प्रान्त दक्षिण पश्चिमको पान्जी क्षेत्रमा फेला परेको छ, जसलाई कंगोले महामारीको रूपमा घोषणा गरेको छ। फ्लूसँग मिल्दोजुल्दो लक्षणहरू भएको बताइएको छ। अहिलेसम्म 71 जनाको ज्यान गएको छ, जसमध्ये 27 जना स्वास्थ्य संस्था र 44 जना स्थानीय समुदायका छन्। करिब 300 जना निको भइसकेका छन्। न्युजिल्यान्डको सबैभन्दा अग्लो हिमाल माउन्ट कुक आरोहणका क्रममा बेपत्ता भएका 3 आरोहीको मृत्यु भएको प्रहरीले शुक्रबार जनाएको छ। मृत्यु हुनेमा 56 वर्षीय अमेरिकी कर्ट ब्लेयर र 50 वर्षीय कार्लोस रोमेरो सहित एक क्यानेडियन आरोही परिवारको इच्छानुसार नाम गोप्य राखिएको रहेको बताइएको छ। दक्षिण टापुको 3700 मिटर अग्लो माउन्ट कुकको आरोहणबाट फर्कन नसकेपछि तिनैजना 5 दिन अघि बेपत्ता भएका थिए। स्थानीय प्रहरी निरीक्षक विकी वाकरले भने शुक्रबार उनीहरू हराएको 5औं दिन पुगेको छ। उनीहरू बाँचेको हुन सक्ने कुनै आधार छैन। खतरनाक मौसमका कारण 3 दिनसम्म खोजी कार्य रोकिएको थियो, तर शुक्रबारको अवस्थाले अल्पाइन इलाकामा खोजीका लागि हेलिकप्टर र ड्रोन तैनात गर्न सहज भएको छ। खोजी टोलीले यसअघि उनीहरूको भनिएको एक थान ज्याकेट, हिउँमा बाटो बनाउन प्रयोग गरिने हतियार, हाते बन्चरो लगायतका सामग्री भेटिएको जनाइएको छ। शुक्रबारको ड्रोन फुटेजमा पनि पदचिन्हहरू पछ्याइएको र उनीहरू तिनैजनाले जुर ब्रिगेन पहाडको चुचुरो काटेका संकेतहरू पाइएका छन्। वाकरले भने पर्वतारोहीहरू कति दिनदेखि हराइरहेका छन्, उनीहरूसँग कुनै संचार छैन। हामीले प्राप्त गरेका सामानहरू र आज हाम्रो टोलीको समीक्षापछि ती व्यक्तिहरू बाँचेको हुन सक्ने कुनै आधार भेटिएन। वाकरले तिनै आरोहीका परिवारसँग सम्पर्क गरिएको बताउँदै र नयाँ सूचना वा विश्वसनीय दृश्य देखिएमा प्रहरीले पुनः खोजी कार्य सुरु गर्ने बताएका छन्। अब पालो खेलखबरको। नेपाल प्रिमियर लिग एनपीएलमा लुम्बिनी विरुद्ध पोखराले 10 विकेटले जित हात पारेको छ। टस जितेर ब्याटिङमा उत्रिएको लुम्बिनी लायन्सले पोखरा एभेन्जर्सलाई 171 रनको लक्ष्य दिएको थियो। किर्तिपुर मैदानमा लुम्बिनीले 4 विकेटको क्षतिमा 170 रन बनायो। जितका लागि मैदानमा उत्रिएको पोखराले बिना विकेटको क्षतिमा 176 रन बनायो। ओपनर द्वय दिनेश खरेलले 61 र आन्द्रेस गोसले 104 रन बनाए। लुम्बिनीका लागि कप्तान रोहित पौडेलले 15 रन, टर्म मरेस 45, सन्दीप जोरा 18, आशुतोष घिरैया र उन्मुक्त चन्द 0मा आउट भए। पोखराका लागि विपिन खत्रीले 2, म्याट क्रिटले 1 विकेट लिए। नेपाल प्रिमियर लिग एनपीएलमा चितवन राइनोजलाई 6 विकेटले हराउँदै कर्णाली याक्सले पहिलो जित हात पारेको छ। 131 रनको लक्ष्य पाएको कर्णालीले 4 विकेट गुमाउँदै लक्ष्य भेट्टाएको हो। कर्णालीका लागि शिखर धवन 45, देव खनाल 25, चाडविक वाल्टन 30 रन र अर्जुन घरतीले 11 रनको योगदान दिए भने जिसन मक्सुदले 12 रनमा अभिजित रहे।
चितवनका लागि कप्तान मल्ल, जन निकल लफ्टी र रवि बोपराले एक एक विकेट लिए। टस हारेर ब्याटिङमा उत्रेको चितवनका लागि रवि बोपराले 59 रनमा अभिजित रहे भने शरद भेस्वाकर 3 बलमा 6मा अभिजित रहे। त्यस्तै कप्तान कुशल मल्ल 27, विपिन रावल 11, जन निकल लफ्टी 9, जन निकल लफ्टी र अमरसिंह रौटेला 9, दीपक बोहरा 8, लोक बेन्केनस्टाइन र सोहेल तानवीर 0 रन बनाएर आउट भए। कर्णालीका लागि विपिन शर्मा 3, जिसन मक्सुद 2, सोमपाल कामी र नन्दन यादवले समान एक एक विकेट लिए। चितवन एनपीएलमा अपराजित यात्रा कर्णालीले रोकिदिएको छ। 3 खेलबाट 4 अङ्क जोडेको चितवन तालिकाको तेस्रो स्थानमा छ। यसअघि चितवनले काठमाडौँ गोर्खाजलाई 5 विकेट र पोखरा एभेन्जर्सलाई 87 रनको फराकिलो अन्तरले पराजित गरेको थियो। कर्णाली भने जितविहीन थियो। दुवै खेल हारेको कर्णाली एनपीएलमा पहिलो जित हात पारेको छ। अमेरिकी cricketer Andries Gous Nepal Premier League NPL क्रिकेटमा शतक बनाउने पहिलो खेलाडी बनेका छन्। लुम्बिनी लायन्ससँगको खेलमा पोखरा एभेन्जर्सका ओपनर ब्याटर आन्द्रेस गौसले यो उपलब्धि हासिल गरेका हुन्। उनले 54 बलमा 5 छक्का र 12 चौकाको मद्दतमा शतक बनाए। आन्द्रेस गौस एनपीएलमा सबैभन्दा कम बलमा अर्धशतक बनाउने खेलाडी पनि बनेका छन्। उनले 20 बलमा 4 छक्का र 5 चौका प्रहार गर्दै अर्धशतक बनाएका हुन्। यसअघि सुदूरपश्चिम रोयल्सका कप्तान दिपेन्द्र सिंह ऐरीले विराटनगर किङ्ससँगको खेलमा 71 बलमा अर्धशतक बनाएका थिए। दशौं राष्ट्रिय खेलकुद 2081 चैत्र 23 गतेदेखि 30 गतेसम्म कर्णाली प्रदेशमा हुने भएको छ। राष्ट्रिय खेलकुद परिषद राखेपका अध्यक्ष एवं युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीको अध्यक्षतामा शुक्रबार बसेको 118औं बोर्ड बैठकले उक्त निर्णय गरेको राखेपका सदस्य सचिव टंकलाल घिसिङले जानकारी दिए। यसअघि राखेपाले दशौं राष्ट्रिय खेलकुद गत मङ्सिर 2 देखि 9 गतेसम्म कर्णाली प्रदेशमै गर्ने गरी प्रस्ताव गर्ने निर्णय गरेको थियो। गण्डकी प्रदेशमा भएको नवौं राष्ट्रिय खेलकुदको समापनका दिन 2079 कार्तिक 2 गते बसेको राष्ट्रिय खेलकुद परिषदको 115औं बोर्ड बैठकले उक्त मितिमा दशौं राष्ट्रिय खेलकुद कर्णालीमा गर्ने गरी प्रस्ताव गर्ने निर्णय गरेको थियो। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले चिसो बढ्दै गर्दा रुगाखोकी लागेको खण्डमा जथाभावी औषधि खान नहुने विज्ञहरूको सुझाव लिएर उपस्थित भएका छौँ। काठमाडौँ सहित देशभर अत्याधिक चिसो बढ्न थालिसकेकाले यो मौसममा रुगाखोकी लाग्दैमा औषधि किनेर नखान विज्ञहरूले सुझाव दिएका छन्। जाडो मौसममा विशेष गरी बालबालिका तथा ज्येष्ठ नागरिकलाई बढी स्याहारको आवश्यकता पर्दछ। विज्ञहरूले जाडो मौसममा बालबालिकालाई श्वास प्रश्वास सम्बन्धी रुगाखोकी, घाँटीको संक्रमण, पेट दुखाइ लगायत समस्या बढी देखिने भन्दै आवश्यक सावधानी अपनाउन आग्रह गरेका हुन्। कान्ति बाल अस्पतालका बालरोग विशेषज्ञ डाक्टर रामहरि चापागाई जाडोमा विशेष गरी श्वास प्रश्वास सम्बन्धी रुगाखोकी, निमोनिया, कोल्ड डायरिया, चिसोले हुने झाडा पखालाका समस्या बढी देखिने बताउँछन्। चिसोबाट बालबालिकालाई जोगाउन पौष्टिक आहारको जरुरत पर्दछ। जुनसुकै समयमा पनि बालबालिकालाई पौष्टिक आहार आवश्यक पर्ने भए पनि जाडोमा अन्य समयमा भन्दा बढी चाहिन्छ। यसले साधारण रोग पचाउन सहयोग गर्छ, उनले भने। साथै सरकारले उपलब्ध गराएका सबै खोप लगाउनु पर्ने उनको भनाइ छ। खोप लगाएका बच्चालाई अरूलाई भन्दा कम रोग लाग्छ। दादुराको खोप लगाएका बच्चालाई निमोनिया हुने जोखिम कम हुन्छ, डाक्टर चापागाईले भने। जाडोमा बालबालिका चिसो मानेर नुहाउन नमान्ने, हात खुट्टा धुन गाह्रो मान्ने भएकाले पनि रोगको संक्रमण बढी देखिने उनको भनाइ छ। रुगाखोकी लाग्दैमा औषधि खानु वा खुवाउनु नहुने भन्दै कान्ति बाल अस्पतालका बालरोग विशेषज्ञ डाक्टर चापागाईले निरन्तर रुगाखोकी लागेमा विशेषज्ञ चिकित्सकको परामर्श लिनुपर्नेमा जोड दिए। डाक्टर चापागाईले भने, सरसफाईमा ध्यान दिन सके जाडो या गर्मीमा रोग लाग्ने सम्भावना कम रहन्छ। बच्चाहरू चिसोमा नुहाउन अल्छी मान्छन्, सरसफाई नहुँदा छालाका रोग पनि देखिन सक्छ। उनले जाडोयाममा कोठा न्यानो राख्न हिटर तथा कोइला बाल्दा जहिले पनि सफा हावाको आवजावत हुने वातावरण बनाइराख्न र झ्याल तथा ढोका ड्याममा नलगाउन आग्रह गरे। त्रिवी शिक्षण अस्पतालकी बाल स्वास्थ्य नर्सिङ विभागकी सहप्राध्यापक अप्सरा पाण्डेले जाडो मौसम सुरु भएसँगै अभिभावकले आफ्ना बालबालिकालाई पर्याप्त मात्रामा झोलिलो खान, न्यानो लुगा लगाइदिन, दैनिक 15 देखि 30 मिनट घाम ताप्न लगाउने लगायतका काम गर्नुपर्ने बताउँछिन्। घाम ताप्दा शरीरलाई चाहिने भिटामिन डी प्राप्त हुन्छ र प्रतिरक्षा प्रणाली बलियो बनाउन सहयोग गर्छ, उनले भनिन्। संक्रमणको उच्च जोखिममा रहेका बालबालिकालाई स्वास्थ्यकर्मीको सल्लाह लिएर भाइरल फ्लू विरुद्धको खोप समेत दिन सकिन्छ। श्वास प्रश्वासको संक्रमण भएका व्यक्तिको सम्पर्कमा जाँदा मास्क लगाइदिनुपर्छ। बाल स्वास्थ्य नर्स डाक्टर सुरक्षा सुवेदीले पनि जाडोमा बालबालिकालाई अझ बढी स्याहारको आवश्यकता पर्ने हुनाले तातो तथा झोलिलो खानेकुरामा जोड दिनुपर्ने बताउँछिन्। उनले भनिन्, बिहान र साँझ अत्याधिक चिसो हुने भएकाले बच्चालाई चिसोमा खेल्न दिनु हुँदैन। रुगाखोकी लाग्दैमा जथाभावी औषधि किनेर खुवाउनु हुँदैन। घरभित्रै उफ्रिने खालका व्यायाम गराउँदा उपयुक्त हुन्छ। डाक्टर सुवेदीले बालबालिकालाई राति सुत्ने समयमा न्यानो बनाउन मोजा र टोपी अनिवार्य लगाइदिन अभिभावकलाई आग्रह गर्छन्। जाडोमा छाला सुक्खा भइराख्ने हुनाले मोइस्चराइजर लगाइदिनुपर्छ।
हिटर बालेर मसाज गर्दा पनि धेरै बेरसम्म बाल्नु हुँदैन, छालामा असर पर्न सक्छ, उनले भनिन्। कान्ति बाल अस्पतालका बालरोग विशेषज्ञ डाक्टर चापागाईले जाडोमा बालबालिकालाई रुगाखोकी बढी देखिने भएकाले अभिभावक आत्तिन नहुने बताउँछन्। उनले भने, जाडोयाममा बच्चाहरूलाई गर्मीमा भन्दा बढी रुगाखोकी लाग्छ। रुगाखोकी लगाउने भाइरस जाडो मौसममा बच्चाको घाँटीमा बढी समयसम्म रहिरहन्छ, सर्न सक्ने सम्भावना पनि बढी हुन्छ। पौष्टिक आहार, झोलिलो खानपिन, पर्याप्त मात्रामा आराम गर्दा भाइरल रुगाखोकी 5-6 दिनमा हराएर जाने डाक्टर चापागाईले बताए। उनले रुगाखोकी लाग्दैमा औषधि जथाभावी पसलबाट किनेर खुवाउन हतार नगर्न अभिभावकलाई सुझाए। रुगाखोकी लागेमा न्यानो राख्ने, झोल खानेकुरामा ध्यान दिने र आराम गराउँदा बच्चा निको हुन्छ। रुगाखोकीसँगै सास फेर्न गाह्रो भएमा, कोखा हानेमा, धेरै ज्वरो आएमा, बच्चाले खाना कम गरेमा स्वास्थ्यकर्मीको सल्लाह अनुसार औषधि सेवन गर्नुपर्छ, बालरोग विशेषज्ञ डाक्टर चापागाईले भने। यो थियो आजको हेल्थ टिप्समा चिसो बढिरहेका बेला रुगाखोकी लागेको खण्डमा जथाभावी औषधि खान नहुने विज्ञहरूको सुझाव। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचार पार्टी डट कमको न्युज बुलेटिन नेपाली समय अनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचार पार्टी डट कम हेर्दै गर्नुहोस्। नमस्कार।